श्री गुरु चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुश्च सुरेप्सितराजलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यम् मायामृगं दैत्यप्सितमन्वधावा वन्दे महापुरुषते शरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। बन्धुकसन्निभं देवं त्रिनेत्रं चन्द्रशेखरं त्रिशूलधारिणं देवं चारुहासं सुनिर्मलं कपालधारिणं देवं वरदाभयहस्तकम् उमाय सहित शम्भो ध्यायेत् सोमेश्वरं सदा। देवदेव महादेव सर्वज्ञ करुणानिधे प्रत्यङ्गिरायाः कवचं मन्त्रराजस्वरूपिणम् जगन्मङ्गलकं नाम प्रसिद्धं भुवनत्रये सर्वरक्षकरं नृणं रहस्यमपि तद्वद। ध्याय नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशमृगवरां भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्युत्तममृगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दारपुष्पबहुपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्यः मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वनरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय।
दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधय परमानन्द चिन्मूर्ति देवादिदेव साम्ब सदाशिव भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्री शिव महापुराण ज्ञान महायज्ञको आज नवम दिवस उद्घाटन सत्रको दशम दिवसको आज कथा सत्रको नवम दिवसको दिवाकालीन सत्रमा उपस्थित तपाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक सम्मान, आभार, कृतज्ञता एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। सबैले भन्नुहोला जय शम्भो, हर हर महादेव, त्यसै गरेर आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, व्यासमा आसीन यस नगरका पिता आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक, दया माया प्रेरणा आदर्श पात्र मात्रै नभएर समाजसेवी धार्मिक सबैको मन हृदयमा बस्न सफल आदरणीय पूज्य मेयर बाबाप्रति साधुवाद सम्मान नमन अर्पण गर्न चाहन्छु।
जय शम्भो, हर हर महादेव।
बाबासँग म आफै ऋणी छु। यति सरल मेरो जीवनमा मैले 2072 सालबाट कथा भन्न हिँडेको थालेको हुँ। धेरै कथा गरेँ यही कैलालीदेखि पूर्वको पाथीभरा, ताप्लेजुङको पाथीभरा, फुङलिङ बजार झापा, रामेछापको माथिल्लो मन्थली, तल्लो मन्थली, दोलखा चरीकोट भीमेश्वर नगरपालिका हुँदै गुल्मी जुम्ला डोल्पा धेरै ठाउँ कथा गरियो। यस्तो मेयर मेरो जीवनमा मैले चाहिँ पहिलोपटक पाएँ। यति सरल, यति शालीन, यति भद्र, सबैको अत्यन्तै पिर मर्का बुझ्ने पिता सरह। तसर्थ मैले नगरका पिता आदरणीय बाबा भन्न चाहेँ। बाबाप्रति म आफै पनि ऋणी छु। सुरुको पटक बाबासँग भेट्ने बेलैमा पदीय मर्यादा, पदीय अहमता हुन्छ मान्छे सबैमा। अलि धेरै गहना लाएर आयो भने पनि झलमल अरू दिन नहिँडेका ठाउँमा साथीभाइसित देखिँदै हिँड्छ मान्छेले। यत्रो पद धारण गर्नुभएको बाबा यति शालीन र यति भद्र बन्नुभएको छ। तपाईँले तपाईँको जीवनमा पूर्वजन्मको ठुलो कृपाले यस्ता मेयर पाइन्छ, यस्ता पालिका अध्यक्ष पाइन्छ। बाबाप्रति साधुवाद सम्मान नमन। त्यसै गरेर पूज्य माताजी देवी स्वरूपिणी आदरणीय उपमेयर, हाम्रो पालिकाको उपमेयर माताजीप्रति साधुवाद सम्मान नमन। माताजीसँगको यो भेट, यो बसाई, यो आध्यात्मिक यात्राको सहयात्रा बार बार भगवानका कृपाले फेरि फेरि पनि हजुरहरूले यदि यहाँ कृपा भगवानको भएछ भने फेरि आउला। माताजीप्रति सम्मान। त्यसै गरेर वडाका सदस्यज्यूहरू आउनुभएको छ। अहिले देखेको छैन हाम्रो वार्ड अध्यक्षज्यू पनि यही कार्यक्रममै लागिरहनु भएको छ अनवरत रूपमा। रातिको 11:30 बजे पनि सोध्नुहुन्छ गुरु केही कमी छ कि भनेर वडा अध्यक्षज्यूले। घरमा श्राद्धे रुद्री गर्ने बेला मान्छे त्यति धेरै दौडधुप हुँदैन होला, हाम्रो वडा अध्यक्षलाई त्यति पिर छ। आदरणीय वडा अध्यक्षज्यूप्रति पनि हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। यो हाम्रो आयोजक कमिटीका विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ। धेरै हाम्रो यो गुरुकुल चलिरहेको छ। गुरुकुलका प्रधानाध्यापकज्यू, उहाँको त परिवार नै घरकै यज्ञ जसरी लाग्नुभएको छ। बुहारी त्यस्तै, छोरो त्यस्तै, म्याडम दिदी त्यस्तै। कति बेला गुरु रिसाउनुहुन्छ भनेर नरिसाउनुहोस् है दिदी भन्छु मैले। यहाँ सुख के हुन्छ भन्दा अराउनु पर्छ, केही यताउता हुन्छ, सम्झाइएको हुन्छ। होइन गुरु भन्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ। बुहारी त्यस्तै, छोरो त्यस्तै हँसिलो, बा त्यस्तै, आमा त्यस्तै, अत्यन्तै धार्मिक परिवारप्रति सम्मान। हाम्रो यो गुरुकुलका प्राचार्यज्यू आदरणीय व्यक्तित्व, त्यसै गरेर गुरुकुलमा अर्को रहनुभएको गुरु, त्यसै गरेर हाम्रो शिक्षक हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ अछाम त्यता कताबाट आउनुभएको सर, मैले यहाँ नाम चाहिँ ल्याइदिनु भयो भने खुसी हुनेछु। र सचिवालयमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व टिका विशीज्यू, नामु देवी देउवाज्यू, त्यसै गरेर निर्मला शाहीज्यू, कमला उपाध्यायज्यू, सुनिता बयकज्यू, त्यसै गरेर नन्दा शोभा बयकज्यू, उदय रावलज्यू, खगेन्द्र सोडारीज्यू, मदन खत्रीज्यू, मदनजी हुनुहुन्छ के अरे हाम्रो शिक्षकज्यू मदन खत्रीज्यू, पूजा शाही, गीता शाही, पुष्पा शाही, प्रमिला शाही, भावना पौडेल, कमला पौडेल, त्यसै गरेर बेला थापा, पूर्णबहादुर रावल, त्यसै गरेर महेन्द्र देवकोटा, त्यसै गरेर सुशील पौडेलज्यू, दमन्ता शाहीज्यू, जानकी भण्डारीज्यू, सावित्रा आचार्य, बबिता सोडारी, चन्द्रा कँडेल, अमृता कँडेल, अमृता आचार्य, लगायत सम्पूर्ण हाम्रो विद्यालय व्यवस्थापन समिति, मन्दिर व्यवस्थापन समिति, यो शिवधाम धार्मिक संस्थाका समितिका सम्पूर्ण पदाधिकारी सबैप्रति हार्दिक सम्मान। हजुरहरूले नै यो यज्ञ भव्य र सफल बनाउनु भएको हो। व्यासमा आसीन पूज्य उपवाचक गुरु, मेरो अनन्य गुरु आदरणीय गुरु उद्घोषकको रूपमा रहनुभएको छ। धेरै मैले गुरुको म आफू उपवाचक बनेर वाचक गुरुले गर्नुभएको छ। 18 पुराण प्रवक्ता, वेदका व्याख्याता आदरणीय गुरु कमल नेपाल शास्त्री गुरुप्रति साधुवाद सम्मान नमन। व्यासमा आसीन कलाकारज्यूहरू, अत्यन्तै दिव्य अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त ढोलक वाद्यवादक आदरणीय बाबाप्रति सम्मान। त्यसै गरेर हाम्रो गायक गुरु, त्यसै गरेर मादल बजाउन अत्यन्तै माहिर र बाँसुरीमा पनि अत्यन्तै मिठो धुन दिने आदरणीय बाँसुरी गुरुप्रति सम्मान। त्यसै गरेर अक्टोप्याडमा अत्यन्तै धेरै धेरै अक्टोप्याडमा भएका धेरै धेरै कलाहरू समष्टिगत रूपमा यहाँ प्रवाह गर्नुहुने आदरणीय सरप्रति सम्मान अर्पण गर्न चाहन्छु। र हाम्रो यो यज्ञका व्यवस्थापक हुनुहुन्छ दुईजना, उपेन्द्र बहादुर शाही र निन्जन ज्यू हुनुहुन्छ, उहाँहरूप्रति साधुवाद सम्मान। अति सुशील हुनुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ आफ्नो ठाउँमा। आज बिहान भन्दै हुनुहुन्थ्यो गुरु आफ्नो ठाउँमा यज्ञ गर्दा व्यवस्थापन गर्दा धेरै कमी भयो होलान्, कमजोरी भयो होलान्, दुःख नमान्नु है भन्नुहुन्थ्यो। मलाई गुरु हजुर के पर्यो दिनमा 10-15 पटक फोन गर्दै सोध्दै गर्नुहुन्छ। यो युवा उमेरमा पनि आध्यात्ममा यसरी मन लाग्दो रहेछ। अब त हामी त संस्कृति पढ्यो हाम्रो क्षेत्रतिर, उहाँहरू आधुनिक क्षेत्रमा हुनुहुन्छ, तैपनि आध्यात्ममा यति दिग्गज हुनुहुँदो रहेछ। उहाँहरूप्रति साधुवाद सम्मान नमन। हजुरहरू जहाँ जहाँबाट आउनुभयो, घरको काम धन्दा छोडेर चटक्कै यहाँ, हामी आज यहाँ छौँ, भोलि अर्को ठाउँ हौँ।
सम्मान प्राप्त भएको छ, जोरदार ताली सम्मान। धना रेग्मीबाट 1008 बाती प्राप्त भएको छ, जोरदार ताली सम्मान। बेला थापा पञ्चपुरी सुर्खेतबाट 1005 ज्योति प्राप्त भएको छ, जोरदार ताली सम्मान। देवी रावल गेरुवा गाउँपालिका 4 बर्दियाबाट 1008 बाती प्राप्त भएको छ। र जेस्य र बडवालबाट 1008 बाती प्राप्त भएको छ, जोरदार ताली। र कौशिला खनाल पञ्चपुरी 5 सुर्खेतबाट 3000 बाती र तेल एक पोका प्राप्त भएको, जोरदार ताली। टपरी 18वटा प्रदान गर्नुभएको छ। दुर्गादेवी सिगदेल पञ्चपुरीबाट 3000 बत्ती, सुमित्रा कणेल पञ्चपुरीबाट 1000 बत्ती, गायत्री आचार्य पञ्चपुरीबाट 4 सुर्खेत कलावतीबाट 365 बत्ती प्रदान गर्नुभएको छ। समस्त सबैलाई जोरदार तालीले सम्मान गरिदिनुहोला। र हाम्रो कोकिला जोशीजी कृपया हजुर मञ्चमा पाल्नुहोला यो सम्मान पत्र लिनको लागि। अब भने दानदाताज्यूलाई नाच्नको निमित्त भजन।
गौरी शङ्कर भगवानको हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। खोइ त नाचेको हो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय।
शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय,
नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय। जय हो। हर हर महादेव शम्भो। हे नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय,
अङ्कित
नमः शिवाय नमः शिवाय,
ओम नमः शिवाय नमः शिवाय। जय हो, जय शम्भो।
हे नमः शिवाय नमः शिवाय,
ओम नमः शिवाय नमः शिवाय,
नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय,
हे ओम नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय
नमः शिवाय।
अरे भुल्नु हुँदैन, भुल्नु हुँदैन, शिव नाम जपनलाई भुल्नु हुँदैन,
भुल्नु हुँदैन,
भुल्न हुँदैन, शिव नाम जप्नलाई भुल्नु हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन,
शिव नाम जप्नलाई भुल्नु हुँदैन।
हे भुल्न हुँदैन, भुल्न हुँदैन, गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, शिव भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, शिव भजन गाउनलाई भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन,
शिव भजन गाउनलाई भुल्न हुँदैन, हरि शिव भजन गाउनलाई भुल्न हुँदैन, हरि शिव भजन गाउनलाई भुल्न हुँदैन।
अरे यो पनि शिवको हो कि होइन? त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको,
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको,
म पनि शिवको,
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको,
त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको,
यो पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको,
यो पनि शिवको,
त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, ए सारा संसार शिवको, म पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको।
अरे हुँदैछ लल, हुँदैछ लल, गङ्गा जल निर्मल हुँदैछ लल,
हे हुँदैछ लल, हुँदैछ लल,
गङ्गा जल निर्मल हुँदैछ लल,
हुँदैछ लल,
हुँदैछ लल, गङ्गा जल निर्मल हुँदैछ लल।
हुँदैछ लल, हुँदैछ लल, गङ्गा जल निर्मल हुँदैछ।
जय हो।
हरि गङ्गा जल निर्मल हुँदै सलल।
बोले गङ्गा माताको, शिवशङ्कर भगवानको।
जय जय।
ल सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहोला। अब भने हामी बीचमा समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व कृपाराम थापाज्यूलाई कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपाराम थापाज्यू मञ्चमा पाल्नुहोला अतिथिको आसन ग्रहण गर्नको निम्ति। र समादरणीय भक्त सज्जनज्यू, अब हामी हाम्रा यसै नगरका नगरपिता आदरणीय व्यक्तित्व, मैले अब सुरुमा सबै शब्द भनिसकेको छु। अब हामी पूज्य नगरपिताबाट केही यो यज्ञलाई आशीर्वाचन र केही साथ सहयोगको वचनको साथ हामी यो माइक आदरणीय व्यक्तित्व यसै नगरका नगरपिता लालवीर भण्डारीजीलाई कृपया मञ्चमा आएर बोलिदिन हार्दिक अनुरोध चाहन्छु। कृपया सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। हरिओम।
धन्यवाद गुरु। शिवरात्रि महापुराण भक्ति ज्ञान महायज्ञ 2081 आज 9 दिनमा छौँ हामी। आज सायद समापन हुँदैछ भन्ने सुनेको छु। यसमा उपस्थित पञ्चपुरी नगरपालिकाका उपप्रमुखज्यू, यो महायज्ञका कथावाचक गुरु अमृतचार्य देवाचार्यज्यू र कार्यपालिकाका सदस्यज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र गुरुज्यूहरू र यो वाद्यवाचनका सम्पूर्ण कलाकार टिम र उपस्थित सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म सबैलाई हार्दिक आज शिवरात्रिको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र पञ्चपुरी नगरपालिकाको यो शिवधाममा रहेको गुरुकुल विद्यालयको अक्षय कोष स्थापनार्थ चलेको यो महायज्ञमा, शिवपुराण महायज्ञमा आज हामी 9 दिनमा छौँ र थुप्रै भक्तजनहरू, थुप्रै दानदाताहरूले यो अक्षय कोष स्थापनाका लागि दान गर्नुभएको छ। सबै दानदाताहरूप्रति म पञ्चपुरी नगरपालिकाको तर्फबाट सबैमा हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैलाई हार्दिक धन्यवाद।
ए देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायण देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जान मात्रै खरानी। छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायण देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जान मात्रै
सबैजना बस्नु त आफ्नो आफ्नो स्थानमा, ल ल बसिहाल्नु। र बिमा सिजाले पञ्चपुरी 2बाट 505 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान। तारा बहादुर रेगामी ज्यूज्यूबाट 505 रुपियाँ प्रदान भएको छ, जोरदार तालीले सम्मान। पञ्चपुरी नगरपालिका वार्ड नम्बर 5 प्रेमबहादुर थापाज्यूबाट रु 1105 रुपियाँ प्रदान भएको छ, कृपया मञ्चमा पाल्नुहोला। प्रेमबहादुर थापाज्यू, दाता श्रीमती अनिता थापा, छोरा कल्याण नामराज खम्म थापा, छोरी निर्मला थापा, कृपया मञ्चमा आउनुहोला। पञ्चपुरी 5 बाबियाचोर सुर्खेत स्वर्गीय श्रीमान कामना सिंह रावलको पुण्यस्मृतिमा दानदाता श्रीमती जमुना रावल, भाइ हर्कबहादुर रावल, भाइ बुहारी मनकला रावल, छोरा अर्जुन रावल, कृष्ण बहादुर रावल, बुहारी कृष्ण कुमार रावल, सबिना रावल, छोरी धिजो रावल, विमला रावल, नाति नातिना अङ्कित रावल, क्रिस्टी रावल र मेनका रावलज्यूबाट रु 3500 प्रदान भएको छ। मञ्चमा पाल्नुहोला शीघ्र अतिशीघ्र। र पञ्चपुरी 5बाट हामीलाई 3055 रुपियाँ प्रदान गर्नुभएको छ हरिकला भाटज्यू, छोरा रोशन बयक, स्वर्गीय बुवा टेकबहादुर भाट, स्वर्गीय आमा रङ्गी भाटज्यूबाट जोरदार तालीले सम्मान गर्नुहोला, कृपया मञ्चमा आउनुहोला। र खडानन्द प्रसाद जैसी, श्रीमती टिपु जैसी, छोरा टिकाराम जैसीज्यूबाट 2555 प्रदान भएको छ। मञ्चमा पाल्नुहोला सम्मान पत्र लिनको लागि। नारायणजी। पञ्चपरी 2 प्रभा खनाल, श्रीमान शिवराम खनाल, छोरा शुभम खनाल, छोरी सुप्रिया सुधा, उहाँहरूबाट रु 1005 प्रदान भएको छ। कृपया मञ्चमा पाल्नुहोला सम्मान पत्र लिनको लागि। र पञ्चपुरी 3 निवासी दाता डिला चापाई, श्रीमान सिद्धार्थ शाही, छोरा अभिषेक शाही, छोरी अनुषा शाही, सासू रूपकला शाहीबाट रु 1005 प्रदान भएको छ। मञ्चमा पाल्नुहोला सम्मान पत्र लिनको लागि। पञ्चपुरी 8 निवासी सीतादेवी हमाल, श्रीमान भीष्म हमाल, छोरा चोपेन्द्र हमाल, बुहारी अञ्जना हमाल, नातिनी प्रार्थना हमालबाट 1005 प्रदान भएको छ। मञ्चमा पाल्नुहोला। र साथै पञ्चपुरी 9 निवासी दाता इभान बास्तोला, बुवा ओमप्रकाश, आमा विमला पाण्डे, भाइ ईशान 1005 प्रदान गर्नुभएको छ। मञ्चमा पाल्नुहोला। र अद्दाम मङ्गसेन निवासी छोरा आछाम हो, आछाम मङ्गसेन निवासी छोरा गौरव भण्डारी, स्वर्गीय आमा जयन्ती तिमिल सिन्हाको सम्झनामा रु 1010, श्रीमान खेमराज भण्डारी, हजुरआमा कृष्ण तिमिल सिन्हा उपाध्यायबाट रु 1010 रुपियाँ प्राप्त भएको छ। कृपया आउनुहोला। गौरव भण्डारी। पञ्चपुरी 8 निवासी सङ्गीता बुढा, श्रीमान बलबहादुर बुढा, छोरा वीरेन्द्र ईश्वर, छोरी विपिना बुढा 2525 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा पाल्नुहोला। पञ्चपुरी 5 निवासी स्वर्गीय ससुरा मणिरे वयक, सासू मणिकला वयक, दाता निर्मला वयक, श्रीमान केशव वयक, छोरा उमेश वयक, छोरी कल्पना भावनाबाट रु 2525 रुपियाँ प्रदान भएको छ। कृपया मञ्चमा पाल्नुहोला। सबै दानदाताज्यूलाई कृपया सबैजनाले जोरदार तालीले त दुवै हात उठाउनुहोस् त, यसरी उठाउनुहोस् सबैले दुवै हात, हाँस्नुहोस् त एकपटक, हा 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 गरेर हाँस्नुहोस्, अझै हाँस्नुहोस् त एकपटक, अझै हाँस्नुहोस् र ताली बजाउनुहोस्। हो, जो हाँस्छ त्यही बाँच्छ। आज शिवरात्रिको व्रत कसले गर्नुभएको छ यसो हात उठाउनुहोस् त। पकौडी कसैले त खाएको छैन नि आज। आज शिवरात्रिको व्रतको दिन आमाहरूले हामीलाई पकौडी ल्याएर दिँदै हुनुहुन्छ। यत्रो दिन हामी यहाँ बसेको एक दिन पकौडी खान पाइएन, आज जुन दिन व्रत छ त्यही दिन पकौडी खा भनेर ल्याएर दिनुभयो। ल हेर त, अरू दिन देवा खानु नि हुन्थ्यो। अब गएको सोमबार व्रत हो, एकादशी पनि व्रत हो। अब त्रयोदशी आज शिवरात्रि विशेष भयो, अझै व्रत जुन दिन व्रत हुन्छ त्यही दिन राम्रो राम्रो खाना आउँछ। ल हेर्नुहोस्, र बडा दिव्य ठाउँ, यहाँको पत्ताकोपी खाँदा कति आनन्द आउने, निरन्तर आलु गोबी आलु गोबी कति आनन्द आयो। एकपटक जोरदार तालीले सम्मान गरौँ सबैलाई। बडा मिठो अर्ग्यानिक फल यहाँ खान पाइएको छ। ल समादरणीय, अब भन्दै देर नगरिकन सम्मानपत्रको क्रमलाई हामी जारी नै राख्नेछौँ। त्योभन्दा पूर्व व्यासासनमा विराजमान व्यासजीबाट हामीले केही अमृतमय वाणी लाभ लियौँ। पुनः म सम्मानपत्रमा जोड्नेछु। जय श्री राधे।
जय बोलो गौरी शङ्कर भगवानको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, शिवपुरी धामको अलि बेसरी भनौँ न, धेरै बेसरी बोलिदिनुहोस् न।
जय, जय।
गौरी शङ्कर भगवानको साम्ब सदाशिव भगवानको
जय। पर्दा जय। सबै पर्दा हटाइदिनु कृपया, सबैले चारैतिरको पर्दा खोलिदिनुहोस्।
आफ्ना आफ्ना कुलपितृहरूको
टेन्टवाला भाइ सबै मिलेर जय।
शिवधाम गौरी घाटको कोटी होम दिव्य क्षेत्रको शिवपुराण ज्ञान महायज्ञको
जय, जय, जय जय हो।
हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हरे नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय
गौरी शङ्कर देवाय
नमः शिवाय।
नमः शिवाय नमः शिवाय
गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय
नमः शिवाय। नमः शिवाय
नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हरि हरि गौरी शङ्कर देवाय नमः शिवाय। हरि हरि गौरी शङ्कर देवाय नमः शिवाय। जय बोलो साम्ब सदाशिव भगवानको। हामीले धेरै भगवानका लीला र गाथाहरू सुन्यौँ। आज शिव महापुराण कथा आजसम्म पहिलो पटक आउने पनि हुनुहुन्छ होला, धेरै टाढा टाढाबाट आउनुभएको। भगवान शिवको अनुकम्पा सम्बन्धीको गाथा हामीले हिजोको कथा सत्रमा हजुरलाई भन्यौँ। आज हाम्रो समापन सत्र, आज हामी भरे बेलुका हाम्रो आरती, शिवजीको आरती भरे बेलुका जसले आरती दर्शन गर्छ आजसम्मको सबै यज्ञको आरती दर्शन गरेको परिपूर्ण फल मिल्दछ है। साम्ब सदाशिवजीको विशेष लीला र महिमा रहेको यो साम्ब सदाशिवजीको विशेष ज्ञान शिव महापुराण, जसमा भगवान साम्ब सदाशिवजीले विभिन्न शौनकादि ऋषिहरूसँग गर्नुभएका गाथाहरू जसमा धेरै वर्णनहरू गरिएको छ। जसै गरेर पुरुष र प्रकृतिको व्याख्या, त्यसै गरेर व्यास र शौनकादि ऋषिहरूसँग भएको गाथाहरू आज सूत पौराणिकले बताउँदै हुनुहुन्छ। कसले त भन्दा नन्दीश्वरले बताएको गाथा। अब चाहिँ कैलाश संहिता अन्तर्गत कैलाशमा साम्ब सदाशिवजीको लीला अवतार अर्थात् कैलाश पर्वत भनिन्छ हामी यता कैलाश पर्वत, त्यो सम्बन्धीका गाथाहरू कसले त भन्दा व्यासजी र शौनकादि ऋषिहरू 88,000 ऋषिहरूको सामीप्यमा भएको गाथा र व्यथाहरू आज बताउँदै हुनुहुन्छ। प्रकृति र पुरुषका बीचमा हामीलाई ज्ञान बताउनुहोस्, प्रकृति भनेको के हो, पुरुष भनेको के हो? यो चराचर जगत जीव र जगत रहेको छ है। पुरुष भनेको के हो र प्रकृति भनेको के हो?
जस खण्डमा यो पुरुषका नियन्ता अर्थात् सृष्टि स्थिति लयका कारक र पार्वतीका पति, त्यति मात्रै नभएर गणेश र कुमारजीका पिता एवं नन्दी आदि गणका अधिपति सबैका परमात्मा साम्ब सदाशिवजीलाई मेरो नमो नमस्कार छ। पुरुष र प्रकृतिको बारेमा हामीलाई बताउनुहोस् भनेको खण्डमा सबैभन्दा पहिलाकन व्यासजीले भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला कैलाशपति साम्ब सदाशिवजीलाई मेरो नमो नमस्कार, किनकि उहाँकै गुणगान गाउने बेलामा, भागवतकै कथा सुन्ने बेलामा भागवत पुराणको जय भन्नु पर्यो, शिव पुराण सुन्दा शिव पुराणको जय भन्नु पर्यो। त्यसै गरेर उनै शिवजीको गाथा सुनाउन थालेको छु, तसर्थ मैले साम्ब सदाशिवजीलाई नमो नमस्कार गर्दछु। जसमा उमा संहिता सुनिसकिसके पछाडि कैलाश संहिता सुन्नको लागि आतुर व्यातुर भएका शौनकादि ऋषिहरूलाई पुराणका रचयिता, यो पुराण नै रचना गर्नुभएका व्यासजीले भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ त भन्दा व्यासजीले बताउँदै भन्नु हुनुहुन्छ, एकपटक हिमालयमा तपस्या गरेर बस्ने के गर्नुभएछ त भन्दा ऋषिहरूले वाराणसीमा गएर स्नान गर्नुभएछ। बनारसको मणिकर्णिका घाटमा गएर स्नान गर्नुभयो। अति दिव्य स्थान है मणिकर्णिका घाट, त्यो दिव्य स्थानमा गएर स्नान गर्नुभएको थियो। अनि उहाँहरूले के गर्नुभयो त भन्दा त्रिदशेश्वर महादेवको दर्शन गर्ने बेलामा शुद्ध पौराणिक टुप्लुक्क आइपुग्नुभयो। त्यो गाथा मैले हजुरलाई बताउँछु भनेर बताउँदै हुनुहुन्छ। विद्वान शुद्ध पौराणिक चाहिँ टुप्लुक्क त्यहाँ पुगिसके पछाडि अब ऋषिहरू खुसी भएर, अहो सुतजी हजुर आउनुभयो, धन्य, आफूभन्दा ठुलो विद्वान ज्ञानी जन तपस्वी जन साधक जन आउने बेलामा उसलाई नमस्कार गर्नु, बस्न हुँदैन, उठेर सत्कार गर्नुपर्दछ। कहिले पनि आफूभन्दा विद्वानलाई आफूभन्दा तल्लो र निचो आसनमा राख्नु हुँदैन भनेको छ नीतिले है। त्यस कारणले शौनकादिले अब सोध्न थाल्नुभयो, कसलाई त भन्दा ऋषिलाई सोध्न लाउनुभयो सुतजीलाई, ओहो सुतजी, हाम्रो उपरमा एउटा हजुरले गाथा सुनाइ बक्स्यो है भनेको खण्डमा के सुनाऊ भन्नुहोस् भन्दा पहिलाकन सत्कार गर्नुभयो र शौनकादिलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। के सुनाउँदै हुनुहुन्छ भन्दा प्रणवको व्याख्या। प्रणव भनेको के हो, प्रणव यसको अर्थ के हो, यो हामीलाई बताइदिइबक्स्यो हजुरले भनेर सोध्नुभयो। यसको ज्ञान यदि हामीलाई दिनुभयो भने हामी मुक्ति हुनेछौँ भन्नुभयो। त्यस्तो मणिकर्णिका घाटमा गएर स्नान गरे तापनि यो प्रणवको ज्ञान बिना चाहिँ के हुँदो रहेछ त भन्दा मुक्ति हुँदो रहेछ। तत्त्व ज्ञान भनेकै त्यही रहेछ। त्यसै गरेर सबै गाथा बताउँदै बताउँदै जाने क्रममा आहा प्रभु धन्य धन्य, यो चराचर जगतमा प्रणव भनेको के हो भनेको खण्डमा एउटा गाथा छ। बताउन थाल्न लोभ बल्ल कसले त भन्दा सुतजीले प्रणवको अर्थ, प्रणवको रहस्य, शिवज्ञान सुन्न इच्छा गर्ने शौनकादिहरूको उपरमा बताउन लाउनुभयो। ऋषिहरूलाई शिव र पार्वतीको बीचको संवाद सुनाउँछु है बाबा, यो मैले तिमीलाई जुन प्रणवको अर्थ भन्दैछु, जुन गाथा शिव र पार्वतीको बीचमा भएको गाथा हो, यही गाथा म हजुरलाई सुनाउँछु भनेर गाथा सुनाउन थाल्नुभएको थियो। प्रणव भनेको के हो त भन्दा तत्त्व हो। प्रणव भनेको ओमकारलाई प्रणव मन्त्र पनि भनिन्छ। ओमकार है, अ उ म मिलेर बनेको हुन्छ ओम, त्यही हो प्रणवको दृश्य तत्त्व भनेको। त्यसभित्रको अन्तर्हृदयात्मक तत्त्वलाई बुझ्न सक्नु पर्दछ। मैले त्यो बताउँछु है भन्नुहोस् भन्ने बेलामा एकपटकको खण्डमा शिवको निन्दा सुन्न नसकेर पार्वतीले के गर्नुभयो त भन्दा प्राणत्याग गर्नुभयो। सती देवीले अब यो चराचर जगतमा आफ्नो पतिको निन्दा सुन्नुभन्दा बाँचेको कुनै पनि अर्थ छैन, म मरे हुन्छ। मेरै बाउले मेरो श्रीमानको अपमान गरेको सुन्दा, मेरै पिताजीले अपमान गरेको सुन्नु, यो सुन्नुभन्दा मर्नु बेस। किनकि नीतिले भनेको छ, हरिहर निन्दा सुनही जगाना वै पाप गौ हत्या समाना भनेको छ। हरि र हरको निन्दा सुन्नु पनि के हो त भन्दा पाप हो भनेको छ नीतिले है। त्यसै कारणले अब बताउँदै बताउँदै जानुभयो, यो हरि र हरको निन्दा, पतिको र परमेश्वरको निन्दा सुन्नु पनि हुँदैन। यदि कसैले निन्दा गर्छ भने कान तुप्नु है, त्यो कान तुप्नु, नसुन्नु। अपाच्यहरू नखानु, अपाच्य नबोल्नु, अपाच्य नसुन्नु। यति भएपछि के हुन्छ त भन्दा नीतिको तत्त्वमा लागिन्छ। बताउँदै जान्नुभयो। यति मात्र होइन, सती देवीको रूपमा आफ्नो देह त्याग गरिदिनु भयो। देह कसरी त्याग गर्नुभयो?
कहीँ कहीँ आउँछ सतीदेवीले अग्निकुण्डमा हाम फालेर मरिन रे भनेर पनि आउँछ, हो, सुन्नुभएको छ? तर त्यसलाई यसरी बुझ्न मिल्छ, सतीदेवीले आफ्नो पतिको अपमान आफ्नै पिताजीबाट भएको देखेर सुनिसके पछाडि यो चराचर जगतमा हाम्रो शरीर भनेको पञ्चतत्त्वले बनेको छ, पृथ्वी, वायु, जल, तेज र आकाश। तेज भनेको ताप तत्त्व हो, तेज भनेको ताप तत्त्व। त्यो ताप तत्त्वलाई लगेर तापैमा लगेर मिलाइदिइसके पछाडि के हुन्छ? शरीर सेलाउन थाल्छ कि थाल्दैन? थाल्छ नि, हो। त्यसै गरेर यो ताप तत्त्वलाई लगेर अग्निमा लगेर त्यहीँ प्रज्वलन गरिदिइबक्सेको त्यो शरीर के बन्न पुग्यो त भन्दा मुर्दा बन्न पुग्यो, उत्तर दिशामा गएर लास झल्नु हो। अनि साम्ब सदाशिवजी आइसके पछाडि सतीदेवीलाई अब जब गर्न श्रीमती सँगै हुने बेला मात्रै हो तँलाई अलक्षिणी भन्दै गाली गर्ने होइन, मरिसकेपछि त कठै बुढी मलाई पकाएर खान दिन्थिस्, आज खुट्टा दुखेको छ भन्दा सधैँभरि मेरो खुट्टामा तेलमा मालिस गरेर मात्रै सुत्थिस् त, त रुने बेला कहिले पनि मेरो आँसु नआएको दिन भएन, त मनेली भइस पनि कतै कतै दिनै अँध्यारो भए जस्तो हुन्थ्यो भनेर बल्ल सम्झिन्छ छोरो मान्छे यो बैगुनिया जातले, होइन? हो कि होइन? आफू कता कता डुल्या डुले घरमा श्रीमती के गरी कसो गरी सँगै हुने बेला सम्झनु छैन, होइन त? मरिसके पछाडि सम्झेर के काम, मरेपछि के को के त्यहाँ, होइन? त्यो मऱ्यो लासले सुन्छ त कहीँ, ए मेरी बुढी भन्दा हजुर बुढो भन्छ त कहीँ, भन्दैन नि। त्यो नसुन्नेले सुने के काम? अहिले हाम्रो त समाज यस्तै छ, जसले जे सुन्दैन जे गर्दैन त्यही चाहिँ लागो खा। आमा बुढी भएकी छन् बरा, वृद्ध छिन् आमा, हे मेरी आमा लौ न यो खाइदेऊ, है मेरी आमा यो खाऊ यो खाऊ भनेर बुढेसकालमा लगेर काजु पेस्ता बदाम दुधहरू दिने भने हृष्टपुष्ट झलमल हुन्थिन् होला आमा, होइन? दिन्छ कसैले? अह। लौ आमा मरेन अरे भनिसके पछाडि गाउँभरि सबैले फलफुल ल्याएको छ, चिनी राखिदिएको छ, गुड भेली राखेको छ, दुध ल्याएको छ, ये पक्कै खान्ने भनेर हेर, होइन? अब बिस्तारामा थला परेकी छिन् भने आमा हेर्नुहोस् त मैले काजु ल्याइदिएको छु, ल हेर्नुहोस् मैले पेडा ल्याइदिएको छु, कुराउनी खानुहुन्छ कुराउनी, अरे बोल्न नसक्ने आमैलाई पक्कै खान्नेन् भनेर हुँदा दिनु बल्ल, मरिसकेसिकेको त्यहाँ, होइन? मरे पछाडि तार्नु जिउँदैमा हो तार्ने, जिउँदैमा हो सत्कर्म गर्ने। अब मरिसकेपछि त मारुन् कि के गरौँ के गरौँ, है? कसै कसैले भन्छन् ओहो मरिसके पछाडि स्वर्गको ढोका बन्द हुन्छ भन्छन्, त्यही मरे पछाडिको पिर छ, है? अब मर्ने बेला स्वर्गको ढोका मात्रै होइन, मुसो छिर्ने प्वाल पनि ठोकुन् कि के मतलब, देख्दैन ज्यानले, होइन त? शरीरले सत्कर्म गरेको छ भने गएर धर्मात्मी बनेर स्वर्गलोकमा जान्छ, अझ त्योभन्दा तपो योग्य र त्याग गरेको छ भने मोक्ष प्राप्ति गर्दछ, त्योभन्दा माथि जान्छ, कहिले पनि जन्म र मरणको यो भुमरीमा आउँदै आउँदै। र यदि यो शरीरले पाप गरेको छ भने यो वायु छ नि, 49वटा वायु छन्, यो चुम्बकको चक्र घुमिराखेको हुन्छ, कहिले कहिले घुमेको तपाईँले पृथ्वी गोलाकार इत्यादि चुम्बकको ध्रुवहरू घुम्छन्, यो पृथ्वी पनि घुम्छ। त्यसै गरेर यी 49वटा वायु आफ्नो रेखामा चलिराखेका हुन्छन्, है। हो, त्यही वायुमा हाम्रो प्रेत आत्मा बनेर के गर्छ, हाम्रो आत्मा चलेको हुन्छ। हाम्रो शरीर मात्र मर्ने हो, आत्मा कहिले पनि मर्दैन, है। शरीर त मरेर लास बनिहाल्छ भने आत्मा कहाँ जान्छ? आत्माले दुईटा मान्छे बनेर निस्कन्छ कि खै मुखबाट निस्किया पनि देखिन्न, कहाँ जान्छ, को हो के हो, है? कसैले भन्नुहुन्छ होला नि। अहिले आधुनिकता छपक्कै छापिसकेपछि आत्मा भनेको के हो यही पनि थाहा छैन तपाईँहरूलाई, है। आत्मा भनेको के हो त भन्नुहुन्छ भन्दा परम तत्त्व हो आत्मा भनेको, है। आत्मा भनेको परम तत्त्व कसरी भयो त भन्दा त्यो भनेको वस्तुभन्दा बाहिरको चिज। जसै गरेर भाँडोमा, एउटा भाँडोमा पानी राख्नुभयो भने त्यो भाँडोमा पानी राख्नुभन्दा अगाडि के छ? हावा त छ, छ छैन? हो, त्यो पानी राख्दै राख्दै जाँदा वस्तुमा पदार्थ स्थित हुँदै गयो भने वायुहरू निस्केर जान्छ, परम वायु अर्थात् वायुमण्डलमा गएर मिसिन्छ। वायुमण्डलमा गएर के मिसिन्छ त भन्दा हावा महाआकाशमा जान्छ। उदाहरणको लागि एउटा भगुन्डो बल, भलिबल भनौँ फुटबल भनौँ, त्यो फुटबल र भगुन्डोमा के छ त भन्दा हावा छ नि। भगुन्डो फुट्यो भने त्यो के हुन्छ भन्दा त्यसको ब्लाडर, त्यसको कभरहरू कुहिन्छ, सड्छ, सकिन्छ। तर भगुन्डोभित्रको हावा कुहिन्छ त? कुहिँदैन नि। कहाँ जान्छ हावा? कसैले देखेको छ? है, फुट्यो भने सो गर्छ, त्यो पनि सानो फुटेको छ भने त सो पनि गर्दैन। कति बेला हावा सकिएछ, हे भगवान्, बेलुका सुत्ने बेलामा हावा भरेर सुतेको टायरमा बिहान उठ्दा हावा छैन, कहाँ गयो? ल आइज आइज बोलाएर आउँछ, आउँदैन, आउँदैन नि। हो, त्यसै गरेर यो हाम्रो शरीरभित्र भएको आत्मा पनि यो आकाश महाआकाशमा मिले जस्तै परमात्मामा गएर मिल्दछ। जता खाली छ फेरि त्यहीँ गएर भरिन्छ है। जहाँ टायर बनाउँदैछन्, जहाँ ब्लाडर भर्दैछन् त्यहीँ गएर भरिन्छ। त्यो भएको हुनाले प्रेतात्मा बनेर वरिपरि घुम्छ, किनकि कसैले भन्छन् फेरि बोक्सी छ, भूत छ, प्रेत छ। हो, किञ्चित रूपमा छ पनि। फेरि मान्छेले असत्कर्म गरेको, कुकर्म गरेको, पाप कर्म गरेको, अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरी, बलात्कार इत्यादि सम्पूर्ण गरेका मानिसहरू मरिसके पछाडि प्रेत बन्छन् र वायुमण्डलमा घुम्छन्। तिनले के गर्छन् त भन्दा मान्छेको मति भ्रष्ट गरिदिन्छन्, मति भ्रष्ट गरिदिन्छन्। त्यसैलाई हामीले के बसेको त प्रेत आएको, भूत लागेको, बोक्सीले लागेको, के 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 भन्छन्। कहिले कहिले यस्तो हुन्छ र त्यसलाई मति भ्रम गरिदिन्छ, मति भ्रमित गरिदिन्छ मस्तिष्कलाई। त्यसो पछाडि यहाँ निधारमा खरानी लगाइसकेपछि फलानु बाहुनले फुक्दैछ चैट भयो भन्छन् नि। मन्त्रको शक्तिले, तन्त्रको शक्तिले है, यन्त्रको शक्तिले, साधनाको शक्तिले त्यो हवन गरेको विभूति यहाँ लगाइसके पछाडि यो मस्तिष्कको यताउता लगाइयो भने चाहिँ यहाँ दुईवटा नसा हुन्छ, माथि वायु अर्थात् रक्त सञ्चार गर्ने नसा, अलिबेर यसलाई च्याप्यो, अलिबेर छोडिदियो, अलिबेर च्याप्यो, अलिबेर छोडिदियो गर्दा के हुन्छ त भन्दा ब्लड सर्कुलर पनि मिल्छ एउटा कुरा, अर्को कुरो मस्तिष्कसँगको कनेक्टिभिटी बढाउँछ त्यसले। र खरानी निधारमा लगाइसके पछाडि त्यसले के गर्छ त भन्दा प्रेत थिङ्किङलाई आउट गरिदिन्छ र हामीलाई शीतलता प्रदान हुन्छ। मतिभ्रम भएकोलाई हामी के हुन्छ, नर्मल भइदिन्छौँ, साधारण बनिदिन्छौँ। यो हो है। त्यो भएको हुनाले तर बोक्सी चाहिँ हुन्न है, बोक्सी भन्न चाहिँ पाइँदैन कसैलाई। भूत प्रेत इत्यादि चाहिँ कहिले कहिले प्रेतात्माहरू डुल्छन्, प्रेतात्माहरू हुन्छ ब्रह्माण्डमा, तर बोक्सी भन्ने चाहिँ हुँदैन, बोक्सी भन्नु हुन्न। होइन भने अहिलेको जमानामा बोक्सी बोक्सी भनिएको छ, भर्खर चट्ट चिरिच्याट्ट परेर ड्रेस लगाएर अब बैङ्कमा जागिर खानलाई स्कुटीमा चढेर जान लागेकी तरुनीलाई कसैले बोक्सी भनेको छ, खाला चप्पलले फेरि, होइन त, है होइन? चिरिच्याट्ट परेकी राम्री सुन्दरीको युवतीलाई बोक्सिनी भनेर भनौँ त कसैले भन्छ? हाम्रो समाज अति निर्दयी छ, तुच्छ छ। जसको जो विधवा छ, जसको आमा छैन, जसको बाबा छैन, जसको श्रीमान बित्नु भएको छ, जो टुहुरो छ, त्यसैलाई बोक्सीको आरोप दिन्छ हाम्रो समाजले, हो कि होइन? होइन भने हुने खानेका छोरछोरी बोक्सी भन्छन्, हुन्नन् नि। त्यो भएको हुनाले त्यस्तो नभन्नु, कहिले पनि हुँदैन, मान्छेमा त्यस्तो हुँदैन है। त्यस्तो हो, सत्कर्म गर्दै जानु, असत्कर्म नगर्नु, त्यही हो सबैभन्दा ठुलो कुरो। अब यहाँ पार्वती र शिवजीको गाथा ओमकारको रहस्य बताउनु भएको छ। शिव निन्दा सुन्न नसकेर पार्वतीले हिमालय पर्वतको छोरी मेनकाको गर्भबाट जन्मनुभयो। जन्मिसके पछाडि अनि पार्वतीलाई प्रणवको बारेको सुनेको मात्र पनि के छ त भन्दा पार्वतीको लाई सुनाएको प्रणवको बारेमा यदि सुन्यौ भने मात्रै पनि के हुन्छ त भन्दा जीव साक्षात तत्त्वयुक्त बन्दछ। तत्त्वयुक्त भनेको तत्त्व भनेको शिव हो, शिवमय बन्दछ जीव। प्रणवको बारेमा जानिसके पछाडि साम्ब सदाशिवजीले सिकाउनु भएको प्रणव सूक्ष्म भन्दा पनि अति सूक्ष्म तत्त्व हुन्छ। जसै गरेर प्रणव भनेको के हो त भन्दा महाभयङ्कर ज्ञान हो, महाभयङ्कर यन्त्र हो, महाभयङ्कर शास्त्र हो। त्यो के हुन्छ त भन्दा साधारण पनि साधारण मान्छेले चिन्न सक्दैन। साधारण मान्छेले किन चिन्न सक्दैन भन्दा जसै गरेर तपाईँले अहिले यहाँबाट सानो फेरि फेरि उडाउनु भयो थाहा हुन्छ, हेलिकप्टर उड्यो पनि भटभट भटभट गर्छ, यसो हल्लिन्छ, ट्र्याक्टर हिँड्छ हल्लिन्छ, मान्छेलाई थाहा हुन्छ। तर ठुलो विमान के हुन्छ? ठुलो विमान, अति ठुलो विमान भित्रपट्टि कसैले त्यो के खेलिरहेछ, चेस खेलिराखेको छ है, कसैले त्यो यसरी बल हान्नेवाला खेलिराखेका छन्, त्यहीँ विमानभित्रै खेल खेलिराखेका हुन्छन्, अह हल्लिँदैन है, त्यो शान्त सन्त हुन्छ। त्यो भएको हुनाले सबैभन्दा ठुलो कुरोलाई चिन्न सकिँदैन है, धेरै धेरै ठुलो गहिरो विषयलाई चिन्न सकिन्न, जान्न सकिँदैन। सानो कुरो मात्रै हो हामीले आँखाले देख्न सक्ने र मनले बुझ्न सक्ने। ठुलो कुरोलाई जब बुझ्छौँ तत्त्व ज्ञान प्राप्ति हुन्छ। उदाहरणको लागि यो बत्ती देख्छौँ, बत्तीको उज्यालो प्रकाश हामीले तत्त्व भनेको पानी हो, अनि हाम्रो वस्तुले देखाउने आकार भनेको अर्थात् त्यो तपाईँको शक्ति भनेको प्रकाश हो, बिजुली हो, इत्यादि हो, करेन्ट हो। हामीले यो करेन्ट होइन पानी हो भन्यो भने कोही मान्छे बौलाइस क्या हो भन्छ नि, भन्छ, तर आएको त पानीबाटै हो। पानी भनेको के हो त भन्दा पञ्चतत्त्व मध्येको एक तत्त्व हो। पृथ्वी, वायु, जल, तेज र आकाश, यी पाँचै तत्त्वमा के छ त भन्नुहुन्छ भन्दा विशेष तत्त्व छ, यही बिजुली छ भने पनि हुन्छ। पृथ्वीमा बिजुली कसरी छ? कहीँ कहीँ पृथ्वीको तापबाट पनि बिजुली निकाल्छन्। धेरै गहिरो बनाइयो भने के हुन्छ, त्यहाँबाट ताप प्रवाह हुन्छ, तातो हुन्छ। अर्थात् कहिले कहिले इनारबाट निकालेको पानी तातो हुन्छ नि खोलामा बगेको भन्दा, हो। त्यसैले पृथ्वीमा ताप छ। पृथ्वी, वायु भनेको हावाबाट पङ्खा चल्छ, बिजुली आयो। जल भनेको पानीबाट बिजुली आयो। तेज भनेको केबाट आयो भनेको ताप, सूर्य सोलारबाट बिजुली आयो है। त्यसै गरी यो चराचर जगतमा नै तत्त्वबाट मात्रै निश्चय निस्किएको हुन्छ, त्यो हामीले बुझ्न सकेका हुँदैनौँ। त्यसै गरेर यो सबैभन्दा पहिलाका नमाम। अब प्रणव भनेको सबैभन्दा पहिलाका नमाम सत्व रजतम भन्दा माथि सर्वव्यापक गुरु प्रभु म र ओमकार सबैभन्दा ठुलो है, एकाक्षरी मन्त्रको रूपमा बसेको छु भनेर साम्ब सदाशिवजीले बताउनु भएको गाथा। सम्पूर्ण कार्यको, सम्पूर्ण कामहरूको साधक भनेको प्रणव हो। हामीले गर्छौँ भनेका छौँ, हामी आज कथा सुन्न आउँछौँ भनेका छौँ, अह हामीलाई पठाउने अर्कै हो है। कहिले कहिले मेरो मन चित्त लगाएर पढेको छु भनिन्छ, पढाउने अर्कै छ। फलाना बिग्रियो भन्नुहुन्छ, बिगार्ने अर्कै छ। को छ त भन्दा नीतिमा हामी जसरी लाग्यो त्यसै गरेर। यो ओह्रालो हो कि यो चराचर जगतमा हामी झरेका छौँ, जेमा जानुहुन्छ त्यही पाइन्छ, जेको सङ्गत गर्यो त्यही प्राप्ति हुँदछ है। जस्ताको सङ्गत त्यस्तैको फल, सङ्गत गुणाको फल बिउ गुणाको बिरुवा मात्रै होइन, काम कर्तव्य गुणाको के हुने भयो प्रतिफल। काम असत्कर्म गरेको छ भने के हुन्छ? कहिले कहिले असत्कर्म गर्ने, झुट गर्ने, बैठारी गर्ने, चोरी गर्ने, डकैती गर्नेहरूको धन बढेको देखिन्छ, तर सर्लक्कै तिनीहरूलाई धनैले खाएको हुन्छ है। धन खान सकियो भने राम्रो हो, धनले खायो भने फेरि बिगार्छ नि, आफैलाई बिगार्दैन हो कि होइन? धनले बिग्रिएर मातिएको को हुन्छ त भन्दा त्यही धनी हुन्छ जसले धनलाई बुझ्न सकेको हुँदैन। धर्मको गाथा, धर्मको नीति, आभास हुनु, धर्ममा निहित हुनु, यो हाम्रो धर्मभित्रको विषय हो। एकपटकको खण्डमा दायित्व र कर्तव्य भन्ने विषय है त, जसमा यहाँ बताउनु भएको छ सत्व रज तम तिनवटै गुणयुक्त हाम्रो शरीर। सत्व रज तम, सत्य पनि यहीँ छ, रज पनि यहीँ छ, तम पनि, तिनवटै गुण यही शरीरभित्र छन्। कुन गुणलाई प्रकाश गर्ने त्यो हामीभित्रको केले गर्ने हो त भन्दा क्षमता, कार्य क्षमता, दक्ष क्षमताले गर्ने। मन जसो गरायो त्यसै हुन्छ। एकैछिनमा बसिराखेको बेलामा अहो घरमा भैँसीलाई घाँस हाल्दै कि हाल्दैनन्, नाति कता गयो, नाति हरायो भन्ने त्यतातिर ध्यान दिने कि के गर्ने त भन्दा यहाँ कथा के भन्नुभएको छ, कथाबाट के सुन्ने भन्ने भाव बुझ्ने, यो फरक विषय हो है। सबैभन्दा पहिलाकन प्रणव भनेको ओम छ, ओम भनेको अ उ म मिलेर ओम भन्ने हो। ब्रह्मा विष्णु महेश्वर तिनै तत्त्वहरूको समष्टिगत रूप हो ओम भनेको, जसमा सबैभन्दा पहिलाका नाम अकार भनेको प्रणवको महाबीज हो, रजगुण रूप सृष्टिकर्ता ब्रह्मस्वरूप हो। उकार भनेको प्रकृति यौनी हो। त्यसै गरेर यो सत्वगुण वा पालनकर्ता हरि स्वरूप हो। उकार, अकार भनेको ब्रह्मा, उकार भनेको विष्णु र मकार भनेको साक्षात मै संहारकर्ता शिव हो। बिन्दु तिरोभावकर्ता महेश्वर स्वरूप हो। बाबु यसमा कुनै पनि शङ्का नल्याऊ है भनेर बताउनु भएको छ। कसले त भन्दा साम्ब सदाशिवजीले। कसलाई त भन्दा शौनकादि ऋषिहरूलाई सुनाउनु भएको गाथा आज यहाँ सुत पौराणिकले सुनाउँदै हुनुहुन्छ। यो चराचर जगतै यस्तै हो, अहिले गरेको कर्म तत्फल उति बेला आफूलाई फल्छ। कसरी फल्छ त भन्नुहुन्छ भन्दा गरेको सत्कर्मको प्रभाव कुर्नु पर्दैन क्या, राम्रो कर्म गरियो भने उति बेलै फल्छ। अझ यो त कलियुग हो, बिहान गरेको सत्कर्मको आँखा नहेरेर हिँडिसकेपछि तुरुन्तै ठेस लाग्छ, ए मैले देखिराखेको हिँडिराखेको बाटो भन्ने हुन्छ। जिजुबा त्यही ढोकाबाट बाहिरभित्र गरे, हजुर आमा पनि त्यही ढोकाबाट बाहिरभित्र गरे, बा पनि ढोकाबाट बाहिरभित्र गरे, त्यही ढोकामा पनि ठोकिन्छ है आँखा नहेरेर हिँडेपछि। भनी यो सत्यको मार्ग हो। यो सत्यको मार्गमा आँखा बन्द गरियो भने सत्य के हो, शिव के हो, ध्यान के हो, आराधना के हो, जप हो, साधना के हो भन्ने भाव भएन भने चाहिँ के हुन्छ, त्यसले पनि के हुन्छ, हीनता बोध गराउँछ, त्यसले पनि ठोक्क्याउँछ, कहीँ न कहीँ बजारिन्छ है। अगाडि ठोक्किनुभन्दा अगाडि बाबु यो बाटोमा नजाऊ है, अलि पर जाने बेलामा त्यहाँ बाटो छ, त्यहाँ खाल्डो छ, आँखा हेरेर हिँड है भन्ने हो। हामीले यहाँबाट के दिने हो भन्दा औषधि दिने हो। खानेले ज्ञानको प्रवाह लिन्छ, नखानेले जान्दैन, हो कि है? कुन्नी के भन्छन् नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई हँसियाको बिँड भन्छन् नि, हो त्यस्तै हो। आङ्खुडे बाङ्खुडे छ भने फालिदिन्छ, आगो बाल्छ। श्रीखण्ड भनेर बुझेकोले के गर्छ त, घोटेर भन्दा मस्तकमा लगाउँछ आफ्नो मन मस्तिष्क। चन्दनम शीतलम प्रोक्ता चन्दनात् अपि चन्द्रमाः, चन्द्र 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 द्वयहरूमध्ये शीतलम साधु सङ्गति भनेको छ है। चन्दनम शीतलम प्रोक्ता, चन्दन लगाउने बेलामा निधारमा चन्दन लगाइयो भने शीतल प्रोक्ता अर्थात् शीतलता दिन्छ यसले है, धैर्यता प्रदान गर्दछ। चन्दनात् अपि चन्द्रमा, त्यसै गरेर चन्द्रमा पनि, चन्द्रमाले पनि के गर्छ त भन्दा शीतलता दिन्छ। चन्द्र चन्द्र द्वयहरूमध्ये अझै शीतल हुन्छ साधुको सङ्गतिले, साधु ज्ञानी तपस्वी जनहरूको सङ्गतले। कहिले कहिले भाग्यमा राम्रा ज्ञानी धर्मात्मीहरू जोडिनु पनि त्यो सौभाग्य हो। गतिला मान्छे भाग्यमा आउनु, जीवनमा आउनु, जोडिनु अर्थात् आफू उसित बोल्न पुग्नु पनि राम्रो हो है। किनकि गुण मिल्नेसँग सङ्गत गर्नुपर्छ, गुण नमिल्नेसँग सङ्गत गर्नु हुँदैन है। आफू ज्ञानको एउटा पारङ्गत र एउटा बिन्दुमा गइसके पछाडि बल्ल अरूलाई ज्ञान दिन सकिन्छ। आफै अरूमा जोडिराखेको छ भने तबसम्म सङ्घर्ष गर्नु यो अति जान्ने विषय हो। कहिलेसम्म सङ्गत गर्नु भन्दाखेरि कर्म गर्नु तबसम्म जब फल प्राप्ति हुँदैन। कहिलेसम्म गर्नु? फल प्राप्ति नहुने बेलासम्म। फल प्राप्ति भइसके पछाडि के गर्नु त भन्दा अझै नयाँ सिर्जना गर्दै जानु है। आध्यात्मिक जनले, धार्मिक जनले जान्ने विषय। जब गर्न तपाईँले सबैभन्दा पहिले बारीमा मकै रोप्नुभयो हो कि होइन? मकै रोपिसके पछाडि रोप्नुभन्दा अगाडि मकैको बिउ रोप्न उम्रिन्छ कि उम्रिँदैन, कस्तो बिउ हो भनेर परीक्षण, अनि बल्ल रोपियो। रोपिसके पछाडि मकै बारी चिसो छ कि छैन हेऱ्यो, रोपिसो, रोपी पछाडि उम्रियो मकै, दुई पाते हुन थाल्यो। दुई पाते भइसके पछाडि मकैलाई मजबुत बनाउनको लागि जरा काटिन्छ, यताउता जरा काटेर उकेर लगाइदिन्छ। अलि ठुलो भएपछि झार गोडिन्छ, फेरि मकै दोहोरा खनिन्छ। यता एकचोटि मात्र खन्छन् कि कतिपटक? हाम्रा पहाडतिर तिनचोटि खन्थे होइन त? हो, एकचोटि मकै एक ओरा खन्ने, दोस्रोचोटि दोहोरा खन्ने, तेह्र खन्ने बेलामा चाहिँ कोदो सँगसँगै रोप्ने, मकैभित्र कोदो रोप्ने, कालान्तरमा मकै काटिन्छ अनि फेरि कोदो काट्ने हुन्छ 2 महिना पछाडि। मकै पहिला कनामा एक कोरा खनिसके पछाडि दोहोरा फेरि दोस्रो पटक खन्ने बेलामा तल तलका पात काटिदिने, किनकि मकैभित्र हावा खेल्न पाउँछ। अझै ठुलो हुन्छ। अब मकै धान फाल्यो भनिसके पछाडि मकै नफलेका मकैहरू हुन्छन् नि, कोही बुँगो नलागेको वा अर्थात् मकैको घुँगो नलागेका मकैका डाँठहरू काटेर फेरि भैँसीलाई खुवाउने। किन? त्यसको धानबाट के हुन्छ त भन्दा अङ्कुरण भएर फेरि अरू मकैमा पनि थोता थोता हुन्छन् भनेर त्यसको धान काटिदियो। त्यस पछाडि फेरि के गर्नु? अब मकै पाक्न थाल्यो भनिसके पछाडि के गर्नु त भन्दा अन्तिममा गएर लौ मकैमा राम्रो रस लाग्छ भनेर त्यो धानको बाला घुँगो लायो भन्दा माथिको डाँठ काटिदिन्थे फेरि। त्यति जानेको हामीले, हेर्नु त। अनि कालान्तरमा मकैको जब पस्कर सुकिसक्छ, मकैको अर्थात् त्यो घुँगाको बाहिर पातहरू सुकिसक्छ, अनि सबै मकै चाहिँ सुकिसक्यो भने अब त्यसमा पानी हाल्न आवश्यक छ? छैन। फेरि त्यसलाई खन्न आवश्यक छ? छैन। अब के गर्नु त? त्यो रुखैमा रहिराख्यो भने पनि के हुन्छ? कुहिन्छ, सड्छ, सकिन्छ। त्यो भएर ज्ञान आर्जन पनि के गर्नु त भन्दा एउटा निश्चित लेयरसम्म लिएर जानु त्यसलाई। सन्ध्या गर्नु, साधना गर्नु, आराधना गर्नु, जप गर्नु, व्रत गर्नु, अध्ययन गर्नु। जब एउटा आधारमा पुगिसके पछाडि त्यो प्रवाह गर्दै जानु, अरूलाई पनि देखाउँदै देखाउँदै लिएर जानु, सिकाउँदै लिएर जानु।
धर्मात्मी बनाउँदै बनाउँदै लिएर जानु है। पहिला आफू पनि प्रभावकारी हुनु पर्यो। आफूमा चुम्बकीय गुण छ भने पो बल्ल चुम्बक आफू चुम्बक बनियो भने पो चुम्बकीय गुण भएका फलामहरू, चाँदी अर्थात् फलाम तामाहरू इत्यादिलाई तानिन्छ क्यारे। आफूमा चुम्बकीय गुणै छैन, आफै दाउरो जस्तो छ भने कसरी फलाम समाउने है? आफू चुम्बकीय छ भने चाहिँ चुम्बकलाई नै छोप्नै पर्दैन, आफै तान्दै आउँछ चुम्बक आफै नजिक। ज्ञानीजनहरू आफूसँग आउँदै आउँदै जान्छन्, तर आफू ज्ञानी छैन, साधक होइन, आराधना गर्दैन, भक्ति जानेको छैन, भगवानको भजन गर्दैन, हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम भन्दैन, ओम नमः शिवाय भन्दैन है, नमो नारायण भन्दैन भने अब आफूले जति साधना गरेको देखाए तापनि के गर्नु त भन्दा आफैमा मूढता छ भने, अचेतता छ भने चाहिँ अरू आफूसँग पनि आउँदैन, आफ्नो प्रभाव अरूमा पनि हुँदैन है। तसर्थ ज्ञान तबसम्म लिनु जबसम्म एउटा क्षेत्रमा पुग्नु पर्यो। यति क्षमता भइसके पछाडि आफूले ज्ञानबाट पारङ्गत हुँदै जाँदा नत्र पनि आफै मात्र साधक बन्यो भने त सबै सकिहाल्यो नि। यो कलियुग हो, कलियुगमा त मान्छेलाई बाबु धर्म गर है भनेर सिकाउनु पर्छ। सत्ययुगमा पर्दैन त्यो, अधर्मी कोही पनि हुँदैन त्यो, धेरै धर्म भएको हुनाले। पण्डालको भित्रबाट मोबाइल हराएको छ भर्खरै। हाम्रो प्रहरी स्वयंसेवकज्यूले सिसी क्यामेरा रहेको छ, कृपया यो चोरी भयो भने चाहिँ तुरुन्तै थाहा हुन्छ, अहिलेको जमानामा ख्याल गर्नुहोला। भन्दैछु धर्म गर भन्दैछु, यहाँ मान्छेले चोरी गरिसक्छ, हरे शरणम होइन त। शिवरात्रिको दिन चोरी गर्नेलाई कुन फल मिल्छ है भगवान् भनेर सोध्नुहोस् त, म बताइदिन्छु। अहिले नभनौँ त्यस्तो पाप। धेरै ज्ञानी हुनुहुन्छ पक्कै पनि, आफूले धर्मको उदाहरण दिनुहुनेछ। मोबाइल यो दिल्ली पाण्डेलाई उपलब्ध गराइदिनु होला, लाभा भन्ने मोबाइल है, यो के भन्छ एन्ड्रोइड भन्छ, screen touch mobile, Lava mobile भेटिसक्यो। ल जोरदार तालीले सम्मान गरौँ त, मोबाइल भेटिसक्यो। ल धन्यवाद, धेरै धेरै धन्यवाद, जय होस्। आज हाम्रो प्रहरीज्यूहरू पनि सादा पोसाकमा पनि है, उहाँहरू आफै सादा पोसाकमा र युनिफर्ममा रहेर धेरै परिचालन हुनुहुन्छ। तसर्थ पनि त्यति धेरै हामीलाई त्यति प्रभाव पनि छैन, उहाँहरूले आफ्नो कर्तव्य निभाउनु भएको छ। हाम्रो राष्ट्रसेवक प्रहरी स्वयंसेवक सरहरूको नामहरू लिएर कृपया ब्यासमा यहाँ स्टेजमा दिनुहोला। मैले हिजो एकजना सरलाई पनि भनेको थिएँ, हाम्रो आयोजक कमिटीका पदाधिकारीज्यू त्यो समन्वय गरिदिइबक्सेला। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको,
जय, जय,
यज्ञपुरुष भगवानको।
जय।
हे हरि लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
हे लैजाऊ न
शिव मलाई तिम्रै कैलाशमा, न शिव मलाई तिम्रै कैलाशमा।
लैजाऊ हे
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हरि बोल साम्ब सदाशिव भगवानको।
जय हो। हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे
कहिले शिव भगवान मसान घाटमा बस्ने,
कहिले शिव भगवान मसान घाटमा बस्ने,
त्यति मात्रै नभएर खरानी घस्ने मलाई तिम्रै कैलाशमा।
सबै उठौँ है, सबै। उठी उठी नाचौ है।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे शिव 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 भन्ने बानी बसाइदेऊ न, शिव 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै कैलाश आउँछौ प्रभु बाटो देखाइदेऊ न मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे धान रोपे धानै फल्छ, हे मकै छ रे मकै, धान रोपे धानै फल्छ, मकै छ रे मकै, सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
शम्भो हर हर महादेव। ताली खोइ।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे गौरी शङ्कर भगवानको लायौ राधा। हरे शिव जटा धारी कहिले होला सवारी, शिव जटा धारी कहिले होला सवारी, शिव जटा धारी कहिले होला सवारी, शिव जटा धारी कहिले होला सवारी। हे शङ्कर भगवानको। ल सबैजना एकचोटि उठाउँ त, सबैजना उठाउँ, ठाउँ ठाउँबाट उठाउँ। ल सबैजना उठेर नाचौँ है त। हरे
हाईमा नगाउँ के,
बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला।
एफमा गाउँ, एफ।
बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला।
ल है नाचौ, ल है नाचौ।
हे बेलपत्र चढाउला
चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला।
बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन।
बेलपत्र चढाउला शिवजीको मन्दिरैमा,
जय हो। बेलपत्र चढाउला
बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला।
चढाउला शिव बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। दर्शन गरौला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला पहिलो पूजा पहिलो पुत्र कुमारजी दोस्रो गणनाथ।
बेलपत्र चढाउला पहिलो पुत्र कुमारजी, दोस्रो गणेश।
बेलपत्र चढाउला पूजा गरौँ सबै दिन्छन् सधैँ हाम्रो साथ। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव
शिव तिम्रो मन्दिरैमा दर्शन गरौला।
बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला।
हरि बोल।
हरि बोल। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला।
शिव तिम्रो मन्दिरैमा दर्शन गरौला।
बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला।
हरि बोल, हरि बोल, हरि बोल।
बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरि शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरि शिव तिम्रो मन्दिरैमा दर्शन गरौला।
ल बसौँ है सबैजना आफ्नो आफ्नो स्थानमा। ल बसिहाल्नुहोस्, धेरै पाउडर उडेछ, अलि बस्नुहोस्। अब भने यो माइक व्यासजीप्रति समर्पित। हरिओम।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको। के गर्नु धनले तुरङ्ग मनले साम्राज्यले राजाले, के गर्नु प्यार परिवार के काम भयो देहले। सारा नाश रहुन् भनी हृदयले टाढैबाट सम्झिदे, आफ्ना सद्गुरु वाक्यले दिनदिनै श्री शङ्करै सम्झिदे। किं बानेन धने नवकरिजी प्राप्ति न राज्य न किं, किं वा पुत्रकलत्र मित्र पशुभिर्देहेन गेहेन किं ज्ञात्वेताक्षणभङ्गुरं सपदि रे राज्यं मनोदूरता आत्मत्वं गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम्। यो चराचर जगतमा धनले पनि के हुने हो र, धनले पनि के हुने हो, तुरङ्ग मनले अत्यन्तै चञ्चल मनले हुने पनि के हो र, साम्राज्यले जति राज्य गराए तापनि, जति राजा बने तापनि हुने के हो र, जति प्रेम गरे तापनि श्रीमती पनि छोडेर जाने हो, सन्तान पनि छोडेर जाने हो, आफन्त पनि सम्पूर्ण छोडेर जाने हो। त्यो भएको हुनाले यो देहले पनि के हुन्छ त भन्दा केही पनि हुँदैन, सारा नाशै हुने हो, सबै सकिएरै जाने हो। सकिनको उत्पत्ति भनेको विनाश हो, सिर्जना हुनु भनेको नाश हुनु हो, सकिनु हो। आफ्ना सद्गुरु वाक्यले दिनदिनै आफ्ना सद्गुरु, आफ्नो गुरुको वाक्य, गुरुको वचन, गुरुको आज्ञालाई पालन गरेर भगवानप्रति मन समर्पण गर्नु, यही नै हाम्रो नीति हो, यही नै हाम्रो धर्म हो। भगवान भनेको को त भन्दा आफूले मानेको तत्त्व ब्रह्मरूपी भगवान, जसले गुरुलाई पनि भगवान मान्न सकिन्छ, गुरु पनि भगवानको एउटा अंश हो। सबैभन्दा चराचर जगतमा विश्व ब्रह्माण्डमा अर्थात् यो रहेको भगवानहरूमध्ये सबैभन्दा अनुभवात्मक, भावात्मक, अनुभवात्मक र यति दुईवटा भावहरू हुन्छन्, एउटा अनुभवात्मक, एउटा भावात्मक। भावात्मक देवता परिकल्पनाबाट थाहा पाउन सकिन्छ। जस्तै सपनामा भगवान देखिनु, आफ्नो साधनाबाट भगवान प्रकट हुनु र अन्तर्संवाद गर्नु भावात्मक भाव हो त्यो। भने अनुभवात्मक भाव भनेको के त भन्दा प्रत्यक्ष भगवानसँगै अनुभव गर्नु। उदाहरणको लागि अनुभवात्मक देवता भनेर अरू कोही खोज्नु पर्दैन। बाबा र आमालाई अनुभवात्मक देवता। बाबा भनेको को हो त भन्दा लक्ष्मी, आमा भनेको लक्ष्मी हो, बाबा भनेको नारायण हो, बाबा भनेको शिव हो, आमा भनेको गौरी पार्वती हो है, आमा भनेको सीता हो, बाबा भनेको राम हो। यही मानिदिनुहोस् न त सकिहाल्यो नि, होइन त? जति गर्छन्, जति रुन्छन्, जति कराउँछन्, बाबुआमाप्रति छोराछोरी समर्पित हुन पटक्कै सकिराखेका हुँदैनन्, कोही पनि नै, कोही पनि समर्पित हुनै सक्दैन। एकपटकको खण्डमा के भएछ त भन्दा एउटा हाम्रो गरिब, जस्तै कालीकोटको स्थानमा एउटा गरिब समुदायमा श्रीमान श्रीमती र एउटा पुत्र विवाह गरेको ब्राह्मण कुलका श्रीमान र श्रीमतीको एउटा छोरा थियो। आमाप्रति छोराछोरी र आमाको छोराछोरीप्रतिको मन भन्ने भाव है, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै। सुन्नुहोस्, कालीकोटमा जन्मिए ब्राह्मण परिवारका साधारण परिवारमा हुनुहुन्थ्यो। एउटै, त्यो पनि बुढेसकालमा जन्मिएको एउटा छोरो, 40 वर्ष हुँदा जन्मिएको त्यो छोरो जन्मिएर जब 2 वर्ष 3 वर्ष नहुँदै के भयो त भन्नुहुन्छ भन्दा बाबा बित्नुभयो। बाबा बितिसके पछाडि बाबा अब आमालाई चिन्ता आइलाग्यो, के गर्ने कसो गर्ने होला, बडो चराचर जगत। एक त धनमा गरिब मान्छेलाई कसैले नहेर्ने, सबैले अपमान गर्ने, दुराचार गर्ने, अन्याय गर्ने, व्यभिचार गर्ने निर्धनहरूलाई है। तैपनि आज के गर्नुभयो त भन्दा अह भएन, बर्बाद भयो। चराचर जगतमा अब अँध्यारै भइहाल्यो, यो कोही पनि छैन, केही पनि छैन भने मेरो पतिदेव हुनुहुन्छ भनेर, मेरो पतिदेव हुनुहुन्छ भनेर मानेकी थिइन्, मेरो पतिदेव हुनुहुन्छ भनेर मानेकी उनले अह, तैपनि के भयो त भन्नुहुन्छ भन्दा पतिदेवले पनि छोडेर जानुभयो। नजानुस् भनेर हुन्छ। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्यैव देहिनम भनेको छ। आयु, कर्म, धन, विद्या, ऐश्वर्य इत्यादि मान्छेले जन्मिँदै लिएर आएको हुन्छ। मृत्यु पनि, छोरो मर्यो भनेर रुने होइन, मरिसकेपछि कोही नरुनु, आमा मरुन् कि बाउ मरुन्, आफन्त मरुन्, कोही पनि नरुनु। मरिसकेपछि ज्ञानीजन रुँदैन है। भागवतमा भगवानले बताउनु भएको छ, नारदजीले बताउनु भएको छ वेदव्यासजीलाई, अर्थात् भागवतमा नारदजीले वेदव्यासजीलाई बताउनु भएको छ। अति चिन्तित हुनुभएका वेदव्यासजीलाई कसले बताउनु भएको भन्दा नारदजीले। अति दुखी भएर गएका छन्, बाबा जब पीडा परेको छ, दुःख परेको छ भने अर्कैले पनि कठै के चिन्ता गर्छस् त भन्दा दुखी म छु भनिदियो भने मन हल्का हुन्छ। मन मिल्नेसँग दुःख बेसाउँदा पनि साह्रै आनन्द लाउँछ नि। अहिले त त्यही दुःख बेसायो भने नजिकै नै के भनिस् र कठै मेरो बा कठै यस्तो भयो नि है भन्छन्, अलि पुरा बल्ल खाइजे भन्छ फेरि। त्यो भएर अहिले त फेरि दुःख सुनाउन योग्य छैनन् है कोही पनि। ए असाध्यै माया गर्छ मलाई, त्यसैले भोलि घात गर्दै हुन्छ, गर्छ गर्दैन। त्यो भएर अहिले अरूलाई दुःख नसुनाउनुहोस् हजुर, कोही पनि छैनन्, आफ्नो देह त आफ्नो होइन नि, के को आफ्नो, आफैले लिएर जान पाइन्छ र? अह, मरिसके पछाडि अर्कैले लगेर पोल्छ, पोल्ने बेला पनि पचेन भनेर बिचरा त्यो मरेको लाससँग के को दोष, गएर दाउरोले हानी हानी ठोक्या हुन्छ, छिटछिटो पचै हान हान दाउराले भन्छ। मरेको लासलाई सम्म मान्छेले त्यसरी पिट्छ। त्यो भएको हुनाले चराचर जगतमा आफ्नो कोही पनि छैन, आफ्नो हृदय छ, आफ्नो मन छ। ओहो जिन्दगी यति भएछ भन्नु, आफूले यदि हृदयबाट भगवान्लाई मानेको छ भने सुनाउनुहोस् भगवान्लाई खुसी भएर, भगवान् धन्य, आज दुःख भयो, सबै कृपा हजुरको भन्नु। बाटोमा हिँड्दा ठेस लाग्यो, लड्यो, एउटा खुट्टो भाँच्यो, चल्दै चल्दैन, भगवान्लाई धन्यवाद दिनुहोस्, भगवान् तपाईँले चाहेको भए मेरा दुइटै खुट्टा भाँचिन्थे, धन्य भगवान् भन्नु। अनि जब चिन्ता लागिसकेपछि ल हेर्नुहोस् त उसको त दुइटै खुट्टा छैन, खुट्टा लतार छ, हातले मात्र हिँडिराखेको छ, मेरो त एउटा खुट्टा त छ नि, अर्को त एउटा बैशाखी लगाएर हिँड्छु, खुसी हुनु। दुइटै खुट्टा छैन तैपनि धन्यवाद दिनु, भगवान् हात त छ नि, मुख त छ नि, बोल्न त पाएको छु नि। यदि मैले हृदयले चिन्तन गर्न सकेँ, मुखले बोल्न सकेँ भने मैले लेखेका ग्रन्थ, बोलेका वाक्यहरू पनि बिक्छन्, मलाई खान पुग्छ, भगवान् धन्य तपाईँलाई भन्नु। हातै छैन, मुख छ, होइन, केही पनि छैन, आँखा छ, देख्न सक्छु, जे पनि भगवान्को कृपा हो। यदि भगवान्ले चाहनुभयो भने हाम्रा केही पनि के थिए र कहीँ गर्भमै त्यत्र लाखौँ भ्रूणसँग लडेर आएको हाम्रो यो चोला भने बाहिर आएर फेरि अरूसँग के को लड्नु, कति लड्नु, कसलाई मार्नु, अह नगर्नु। कसैलाई द्वेष पनि नराखौँ, राग पनि नराखौँ, कसैसँग रिस पनि नराखौँ, दुर्भावना पनि नराखौँ। आफैभित्र रमाउनु पर्छ, आफैभित्र मनले पवित्र हुने हो क्या है। श्रीमान नभइसकेपछि धुरु धुरु रुनुभयो, यो चराचर जगत यत्तिकै रहेछ, आजबाट मेरो जीवनमा अँध्यारो बादल लाग्यो भन्नुभयो, साह्रै रुनुभयो। वर्ष दिनसम्म श्रीमानको बर्खी बार्नुभयो। तत्पश्चात अब यही छ मेरो आधार भन्ने भयो। बुढेसकालमा जन्मिएको छोरोलाई साथमा राख्नुभयो, कर्म गर्दै गर्दै जानुभयो। साह्रै चिन्ता आइलाग्थ्यो, अह कसैलाई पनि सुनाउनु भएन, कोही होला कि भनेर। अहिलेको जमानामा कोही छैन, तर उति बेला सत्ययुगतिर चाहिँ हुन्थ्यो है। मैले भनिहालेँ, वेदव्यासजीलाई नारदजीले भन्नुभएछ क्या, धुरु धुरु रोका छन् वेदव्यास, किन ए वेदव्यास किन रोयो भन्दा एउटा कारण छ। किन रोयो? मेरो छोरो र म सँगै पदमा बाटोमा यात्रा गरिरहेको, तलाउमा नारीहरूले नुहाइराखेका, अह मलाई देख्ने बेलामा डराएर ए अब केही हुन्छ कि भनेर डराएर आछु आछु गरे, लौ बर्बाद हुन्छ कि भने म बुढोलाई देख्दा। तर यो तन्नेरी नौजवान यो युवालाई देख्ने बेलामा यसले केही गर्छ कि भन्दा अह डराउँदैनन्। अनि मैले गएर सोधेँ, ए नानी, यो वैशाले उन्मत्त भएको मेरो छोरो सुखदेव, योसँग तिमी नडराउने, मसँग किन डराउने? ए वेदव्यासजी हजुर के हुनुहुन्छ त भन्दा हजुरमा चाहिँ हामीलाई शङ्का छ, तर यिनी सुखदेव आत्माराम हुन्, अह यिनीसँग शङ्कै छैन भने। ए भगवान्, चराचर जगत यत्रो पढ्दा, यस्तो ग्रन्थ लेख्दा, यति दिव्य ज्ञानको आर्जन गर्दा पनि म अह अझै पूर्ण भइनछु भनेर साह्रै चिन्तित हुनुभयो, साह्रै चिन्तित हुनुभयो। तल गएर बसौँ है, तल गएर बसौँ, उहाँलाई पनि तल त्यहाँ लगेर राखौँ। र के गर्नुभयो त भन्दा नारदजीले भन्न थाल्नुभयो, चिन्ता नगर्नुहोस्, यो चराचर जगतमा तपाईँ आफूभित्रको के गर्नुहोस् त भन्दा नारदजी म साह्रै पीडित छु भनेर धुरु धुरु रुनुभयो। पहिलाकन त के भयो हजुरलाई भन्दा केही पनि छैन भन्नुभयो। अन्तिममा केही नभनिसके पछाडि यिनको पक्कै वेदना छ, वेदना सुन्नको लागि आफ्नो वेदना सेयर गर्नुपर्छ है। कहिले कसैले तपाईँले केही पनि भन्नु भएन, के कुरा गर्छस् माइली, यस्तो छ बरै घरतिर यस्तो छ, न बुढाले बुझ्छन्, छोराछोरी यस्ता छन् भनेपछि चिन्ता नगर बरै, मेरो पनि यस्तै छ, हेर त बुहारीले यस्तो गराउँछ, नोकर जस्तै गराउँछ भन्दै दुईटीले वेदना साटेर आँसु बगाएर मन हल्का गराइन्छ नि त। त्यसै गरेर नारदजीले भन्न थाल्नुभयो, यो चराचर जगतमा मैले केही पनि गर्न सकिनँ, मैले वेद रचना गरेँ, पुराण रचना गरेँ, उपनिषद रचना गरेँ, उपपुराणहरू रचना गरेँ, अहो चराचर जगतमा गीता रचना गरेँ, मैले सकिनँ, म पूर्ण हुन सकिनँ, मेरो मनको शान्ति भएन। मेरो मनको शान्तिको लागि के गरौँ भन्दा किन चिन्ता गर्छौ, चिन्ता नगर।
कसको छ सुखीको जिन्दगी? मेरै जिन्दगी बुझ्छौ? सुन, म मेरो बारेमा भन्छु भनेर नारदजीले आफ्नो बारेमा बताउनु भएछ क्या। म पूर्वजन्ममा को थिएँ त भन्दा दासीको पुत्र थिएँ। दासी अर्थात् वेश्याको पुत्र। म जन्मिसकेपछि आमा मेरो बाउको हो भन्दा आमालाई थाहै छैन, तेरो बाउको हो को है, थाहै छैन। अब बर्बाद गर्दा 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 गर्दैमा मैले के गर्ने कसो गर्ने होला, पूजा गरौँ, मेरो गोत्र के हो थाहा छैन, कुल के हो थाहा छैन, पितृ के हो थाहा छैन है। ध्यान दिएर सुनौ है, कति राम्रो छ गाथा। कुल के हो थाहा छैन, पितृ के हो थाहा छैन, केही पनि मलाई थाहा छैन, तर के गर्ने होला? बडो चिन्ता आइलाग्यो। एउटा ऋषिको समीपमा गएँ म, गुरुजन ज्ञानीजनको समीपमा गएँ। गुरुलाई सोधेँ, गुरु के गर्ने होला, तिम्रो बाउको नाम के हो बा भन। सङ्कल्प गर्न जान्छु भने गोत्र छैन, के को सङ्कल्प? बडो चिन्ता आइलाग्यो। ऋषिले भन्नुभयो के गर त भन्दा बाबु यो चराचर जगत के छ त भन्दा बडो व्यर्थको छ बाबु, सत्कर्म गर भन्नुभयो। अब यो सत्कर्म भनेको के हो? सत्कर्म, सत्यकर्म, सत्कर्म त्यही धर्म हो। फेरि सत्कर्म गर है बाबा, सत्कर्म गर भन्नुभयो ऋषिले। सत्कर्म भनेको के हो भन्दा माता पिताको सेवा गर्नु, त्यही हो सत्कर्म। गएर अब बाउको हो भन्ने थाहा छैन, आमाको सेवा गर्न थाले। गुरु के गर्ने कसो गर्ने होला भन्दा बाबु सत्कर्म गर है, किनकि भन्दा बाबु चराचर जगतमा एकाकिनो तपो, एक्लै भएर तपस्या गर, ध्यान गर, आराधना गर। त्यति मात्रै होइन हे बाबु, कपुरको बट्टामा कपुर राख्यो भने कपुर सकिए तापनि गन्ध रहिरहन्छ। पर्फ्युम हुन्छ नि सेन्टको बट्टा, सेन्ट एक थोपै छैन भने पनि त्यो गन्ध चाहिँ रहिरहन्छ। त्यसै गरेर यो चोला नै तिम्रो के छ त भन्दा व्यर्थ छ बाबु, यो चोला नै भगवान प्रति समर्पित गरिदेऊ। अब घर जाउँ कसरी जाउँ? अब आमा छिन्, आमालाई पाल्नुपर्ने, बुढेसकालमा आमाको सेवा गरेर बस्न थाले। यी आमाको कहिले मर्लिन् भनेर कुरे आयु, आमाको मृत्यु कुरेर बसे, तर आमा बाँचुन्जेल सधैँभरि धर्म निभाइराख्यो है। बेलुकी सत्रमा आमाको खुट्टामा तेल नलगाएर, आमाको खुट्टा मालिस नगरेर कहिले पनि नसुत्ने बाबु, बिहान उठेर आमाको पाउ नढोगेर कहिले पनि बलेनी भन्दा बाहिर नजाने, त्यस्तो छोरो, अति सत्पात्र छोरो। गर्दा गर्दामा कहिलेबाट मैले ध्यान गर्न पाउँला, हे भगवान कहिलेबाट ध्यान गर्न पाउँला भन्ने थियो। सधैँभरि घरमा गाई पालेको, गाईको सेवा गर्ने, आमाको सेवा गर्ने, अरूको निभे गरेर भए पनि दुखी घरमा सत्कर्म गर्ने गर्दथ्यो। कालान्तरमा आमाले के गर्नुभएछ त भन्दा एक दिनको सायम सत्रमा बेलुका 5-6 बजेतिर गाई दुन गएको बेलामा आमालाई सर्पले टोकेर आमा मरिन्। सर्पले टोक्यो आमालाई, आमा मर्नुभयो। अनि खुसी भयो, ओहो जीवनको खुसीको दिन त बल्ल आयो नि मेरो भने। अब आफैले सर्प लगेर टोकाएको त होइन, हो त होइन नि त, उपचार गर्न खोज्यो भएन, आमा बित्नुभयो। बितिसकेपछि असाध्यै खुसी, अन्त्यकर्म संस्कार गरेर वर्ष दिनको कर्म गरेर अब चाहिँ म घर छोडेर निस्किन्छु भनेर तपस्या गर्न गएर त्यो जन्म के गरे त भन्दा ध्यान आराधना गर्दा गर्दै गर्दा गर्दै यो शरीर नै छोडेर भगवान्मै लीन भएर गए र दोस्रो जन्ममा ब्राह्मणको कुलमा जन्मिए। दोस्रो जन्ममा ब्राह्मणको कुलमा जन्मिए भनेर नारदले वेदव्यासजीलाई बताइराखेको छ है। अब जब ब्राह्मणको कुलमा जन्मियो भने त अब गोत्र पाएँ मैले, अब त कुल पनि पाएँ, पितृ पनि पाएँ, होइन त मेरो जातै पनि पाएँ मैले। अब मैले के गर्नुपर्छ? अब बल्ल साधना गर्नुपर्छ है, अब ध्यान गर्नुपर्छ। मैले बल्ल मार्ग पाएको छु, पूर्व पश्चिम राजमार्ग हो, यही बाटो नछोडेर जा बाबु, गन्तव्यमा पुगिन्छ कसैले भनिदिएछ मलाई, अब मैले पाएँ भनेर फेरि सत्कर्म गर्दै गर्दै गएँ। त्यो चोला पनि भगवान्मै लीन गराएँ, सत्कर्म गर्दै धर्म, त्यसै गरेर आराधना त्याग र तपको प्रभावले गर्दा त्यो चोला त्यो शरीर पनि छोडिदिएँ। तेस्रो जन्ममा अहिले ब्रह्माजीको कान्छो पुत्र नारद बनेर जन्मेको छु, ठाउँ ठाउँमा डुलेको छु, अरूहरूलाई गाथा सुनाएको छु, बसेको छु। हेर्नुहोस् त, सत्कर्म गर्न नछोड्नुहोस्, अहिले नफले अर्को वर्ष फल्ला, मेहनत गरौँ न, यो जुनी नभए अर्को जुनी, के को पिर गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको मनको शान्ति संसार ग्रन्थ रचना गर्नु, अब एउटा ग्रन्थ रचना गर्नुहोस्। त्यो भनेको के त भन्दा 18 पुराण, 4 वेद, सम्पूर्ण ग्रन्थहरूको समष्टिगत रूप। तपाईँले दुध पनि रचना गर्नुभयो, दही पनि रचना गर्नुभयो, मही पनि रचना गर्नु, संसार भयो, तर नौनी रचना गर्नुहोस्। दुध खाने बेलामा पनि घिउ खाइया हुन्छ, मही खाने बेला पनि घिउ खाइया हुन्छ, तर नौनी खाँदा जति हुँदैन। नौनी खाइयो भने नौनीमा दही दुध घिउ सबै पुगेको हुन्छ। त्यही भएर नौनी ग्रन्थ रचना गर्नुहोस् भनेर भागवत रचना गर्न पठाउनु भएको थियो नारदजीले। यहाँ चाहिँ के गर्नुभयो त भन्दा साह्रै चिन्ता व्यक्त गरेकी आमाले चाहिँ छोरोलाई असाध्यै माया गर्नुहुन्थ्यो, छोरो छ भनेर बिचरा श्रीमान बिते पनि आशैले विवाह गरिनन्।
रहिराखिन्। अलि समय बित्दै गयो, छोरो 2 वर्ष 3 वर्ष 4 वर्ष हुँदै गयो। बाबुलाई पढाउन लिएर जान्थिन्, विद्यालयमा छोडिदिन्थिन्। दिनभरि साहुको काम गर्ने, फर्केर आउने, आइसके पछाडि विद्यालयबाट छोरो लिएर आउने, घरमा गएर गाईलाई घाँस लिएर आउँथिन्, घाँस खुवाइन् र छोरोसँगै सुत्थिन्। छोरो तिमी मेरो छौ, संसार चराचर जगत कोही पनि नभए पनि केही पनि नभए तापनि तिमी त छौ नि सर्वोपरि मेरो छोरा। अति माया गर्ने छोरोलाई। छोरोले पनि भन्थ्यो कहिले कहिले तोते बोली बोल्ने बेलामा, 5-7 वर्षको हुने बेलामा, आमा हामीलाई साहुले हेप्छन्, आमा फलानुले यति रुखो बोल्छ, आमा मैले धेरै कमाउँछु है, आमा हजुरलाई सधैँ हँसाएर राख्छु है भन्ने बेलामा आमाका हर्षका आँसु आउँथे। एक दिनको कुरा हो, आमाले छोरोलाई सँगै लिएर जाने बेलामा, घरबाट अलि पर जाने बेलामा सँगै आमा र छोरा हिँड्दै थिए। छोरो हिँड्दै थियो, आमाले छोरोको झोला बोक्नु भएको थियो, आऊ बाबु भनेर सँगै हिँड्दै हुनुहुन्थ्यो। ठिक्क बाटोमा जाने बेलामा ढुङ्गोमा ठेस लाग्यो, छोरो लड्न पुग्यो र अगाडिको त्यो तिखो ढुङ्गोमा गएर ठोकिन पुग्यो, ठ्याक्कै आँखोमा लागेछ, छोरोको आँखो फुट्यो। रोइन् बर आमा, कठै मेरो छोरा, अब के गर्नु, कुनै पनि हालतमा मेरो छोराको आँखा निको गर्नुपर्छ भनेर कालीकोटबाट झरिन् सुर्खेतमा उपचार गराउनको लागि। तर घरमा केही छैन आफूसँग भएको सातु बनाएर यताउता गरेर के गरौँला कसो गरौँला भन्दा बुढाले विवाह गर्दा लगाइदिएको कानका, नाकको, घाँटीको सबै हातको औँठी सबै लिएर यही हो, यसैले छोरोको उपचार गर्छु भनेर झरिन्। उपचार गर्न थालिन् सुर्खेतको अस्पतालमा। डाक्टरले भन्यो धेरै पैसा लाग्छ भन्यो, अब के गर्नु कसो गर्नु, साह्रै चिन्ता आइलाग्यो। आँखा नै ड्यामेज भएको छ, आँखा नै फेर्नुपर्छ भन्यो। अनि आमाले भन्नुभयो डाक्टर साहब केही विकल्प छैन भन्दा अह मान्छे कोही कि त मरेका मान्छेको आँखा राख्नु पर्यो, कसैले आँखा दान गर्नु पर्यो, नेत्र दान गर्नु पर्यो, होइन भने चाहिँ साह्रै गाह्रो हुन्छ भनेर भन्नु। बडो चिन्ता आइलाग्यो, यो चराचर जगत बडो आपतको रहेछ भनेर एउटा विकल्प सोच्नुभयो। आँखा भनेकै यही मेरो छोरा हो भनेर आफ्नो के गर्नुभएछ त भन्दा दाहिनो आँखो फुटेको छोरोलाई डाक्टरसँग गएर खुसुक्क गएर भन्नुभएछ, डाक्टर साहब, डाक्टर साहब सुन्नुहोस् त भन्दा हजुर मैले मेरो आँखा दिन मिल्छ कि नै छोरोलाई भन्नुभएछ। मिल्छ आमा, अब तर तपाईँ अब बुढी हुनुहोला, गाह्रो होला भन्दा होइन डाक्टर साहब, मेरो छोराप्रति मेरो भरोसा छ पुरा, यो मेरो एउटा आँखा निकाल्नुहोस्, छोरालाई दिनुहोस्। समय बित्दै गयो, डाक्टरले आमाले भने बमोजिम आमाको दाहिने आँखा निकालेर छोरोको दाहिने आँखामा राखिदिनु भयो। अनि आँखा नभएको छोरो आँखा देख्ने भयो, खुसी भयो। उपचार गर्नुभयो, सम्पत्ति सकिए, धन दौलत नाक कान घाँटीका ढुङ्ग्री मडौरी सबै बेचेर बल्ल बल्ल छोरोलाई फेरि लिएर गएर उहीँ जानुभयो। पढ्न थाल्यो, छोरो धेरै लगनशील थियो, पढ्दै पढ्दै धेरै टाठो छोरो, कक्षामा फर्स्ट हुने, प्रथम हुने, विद्यालयमा प्रथम हुन थाल्यो, धेरै ज्ञानी। एक दिनको खण्डमा 8 कक्षामा छोरोले पढ्न लाग्यो, विद्यालय फर्स्ट भएछ बाबु। जब नतिजा प्रकाशित भयो अनि आमालाई आफ्नो अभिभावक लिएर आउने भन्दा सबैले तेरी आमा अन्धी अन्धी भनेर गाली गर्छन् भनेर घरमा छोरोले आमालाई भनेछ, आमा आज हजुर विद्यालय नआउनुहोस् है भनेछ, विद्यालय नआउनुहोस् है भनेर। तर आफ्नो छोराको खुसी कठै बरा, त्यो छोराको खुसी देख्नको लागि आमा चोरले जस्तै गरेर दिवालको पर्खालको छेउबाट सानो प्वालबाट यसो हेर्न थालिन्। छोरालाई माला लगाइदिएका, छोरालाई सम्मानपत्र दिएका, कपी दिएका, फर्स्ट भयो भनेर खुसी भइन्, धन्य छोरा भनिन्। छोरोले नदेख्ने गरेर पर्खालबाट हेरेर घर फर्किन्। बेलुकी आउने बेलामा आमा मैले पुरस्कार पाएँ भन्दा धन्यवाद छोरा भन्नुभयो, अह बोल्नु भएन। त्यसै गरेर फेरि छोरो पढ्न जान थाल्यो। आमा के गरेको यस्तो तपाईँले, यस्तो अन्धी हुनु पर्थ्यो, के भएर अन्ध हुनुभयो भन्दा छोरा लडेँ, लडेर आँखा दुख्यो बाबा, यस्तो भयो उस्तो भयो भन्नुभयो। गर्दा गर्दै समय बित्दै बित्दै गयो, छोरो 10 कक्षामा पढ्ने भयो, अलि ठुलो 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 हुँदै गयो छोरो, अझै ठुलो हुँदै थियो। 9 कक्षामा पढ्यो, 9 कक्षामा पनि पास भयो, 10 कक्षामा पास भइसक्यो। 10 कक्षामा पनि एसईमा राम्रो नतिजा लिएर आएछ।
अनि मेरो छोरोले राम्रो नतिजा लिएर आयो भनेर आमा गदगद गदगद हुनुभयो। फेरि छोरोले भन्यो, आमा सबैले अन्धी भन्छन् तपाईँलाई, मेरी आमा अन्धी छिन् भनेर मैले भनेको छैन, स्कुलमा नआउनुहोस् है मेरो बेइज्जत हुन्छ भनेछ। फेरि जानु भएन, हुन्छ छोरा, उसको खुसीको लागि जानु भएन आमा, घरमै बस्नुभयो, घरमै बस्नुभयो आमा। त्यस पछाडि फेरि अलि समय बित्दै गयो। अब छोरालाई के गर्ने कसो गर्ने होला भनेर राम्रो विद्यालय पढ्छु भनेर राम्रो विद्यालय पढ्नको लागि छोरो कसलाई त भन्दा आमालाई भन्न थाल्यो, आमा म राम्रो विद्यालय पढ्छु, इन्ट्रान्स दिन्छु म भन्न थाल्यो छोराले। म इन्ट्रान्स क्लास दिन्छु आमा, अब म राम्रो ठाउँमा गएर पढ्छु भन्न थाल्यो छोराले। राम्रो ठाउँमा गएर पढ्छु, यहाँ पढ्दिनँ आमा, राम्रो विद्यालयमा पढेँ भने भोलि जागिर खान सजिलो हुन्छ, मलाई राम्रो ठाउँमा गएर पढ्ने वातावरण मिलाइदिनुहोस् है भन्दा छोरा तल्लो बारी छ, तेरो बाबाले माइलाबा कान्छाबासँग छुट्टिँदाखेरि लिएर आएको तल्लो बारी छ, त्यसैमा के गर् त भन्दा बाबु त्यो बारी बेच्छु, हुन्छ त तल गएर के गर् त भन्दा कक्षा पढेर राम्रो ठाउँमा पढ्न जा भन्नुभयो। राम्रो ठाउँमा पढ्न जा भनेर छोरालाई एउटा बारी बेचेर पठाउनु भयो आमाले। आज एउटा बारी बेचेर, यो बारी तेरै हो छोरा, सम्पत्ति पनि तेरै हो, जा त भनेर छोरालाई कहाँ पठाउनु भयो त भन्दा इन्ट्रान्स पढेर राम्रो विद्यालयमा राम्रो कोर्स पढ्छु भनेर। अब म शिक्षक बन्छु, सबैलाई के गर्छु त भन्दा सिकाउँछु, ज्ञानको ज्योति सिकाउँछु भनेर भनेको थियो छोराले। अङ्कित भैया, जब छोराले ज्ञानको ज्योति सिकाउँदै थियो, सबैलाई सिकाउँछु भन्न लागेको थियो छोराले, आमाले ओहो छोराकै खुसीका लागि त म बाँचेको छु, त्यो बारी बेचिदिए के भयो त, छोरो ज्ञानी बने त सम्पत्ति यसै पनि कमाउँछ। यदि सत्पुत्र छ भने सम्पत्ति संसार भए तापनि केही काम छैन, उसले आफ्नै इमान पौरख र परिश्रमले के गर्छ त भन्दा कमाउँछ। कुपुत्र छ भने भएको पनि सबै तास खेलेर नखानु खाएर सक्दिन्छ। मैले मेरो छोरो अत्यन्तै धर्मनिष्ठा बनाउँछु भन्नुभयो। गर्दा गर्दै गर्दा गर्दैमा छोरो पढ्न गयो, तल्लोपट्टि एउटा बारी बेचेर पठाउनु भयो। छोरोले नाम निकालेछ, अब काठमाडौँ गएर बस्ने। आमा होस्टेलमा बस्नुभन्दा म रुम लिएर बस्छु, हुन्छ छोरा बस। दिनभरि साहुको काम गर्ने, 500 रुपियाँ 1000 रुपियाँ ल्याउँदै छोरालाई महिनामा 10,000 15,000 आमाले पठाउने। छोरोले पढ्ने गर्न थाल्यो, छोरा पढ्यौ? अँ। अब जब काठमाडौँमा गएको छोरो पढ्दै पढ्दै जाने बेलामा गएर काठमाडौँमा गइसके पछाडि एउटा घरबेटीकामा बस्थ्यो भाडामा। त्यो घरबेटीको घरमा एउटी छोरी मात्र रहेछ, श्रीमान श्रीमती र छोरी। पढाइमा अति लगनशील, त्यो सानो साह्रै राम्रो रहेछ बाबु भनेर त्यो बाबुलाई कसरी हुन्छ यही हाम्रो ज्वाइँ बनाउन पाए पनि हुन्थ्यो भनेर सोधेछन्। बाबु तिम्रो घर कहाँ हो भन्दा फलानु ठाउँ। बाबा आमा भन्दा हुनुहुन्न। पछि केटीसँग कुरा गर्न थालेछ, त्यस्तो दुखी ठाउँमा त म जान्न भन्दा मेरो बाबा आमा हुनुहुन्न, एक्लो हुँ, स्वार्थको लागि बाबा आमा हुनुहुन्न भन्ने कठैबाट आँखा दिए कि आमालाई छैन आमा भनेर जिउँदै मारिदियो। आमाले पहिले पहिले त आमा यति के गर्नुभयो कसो गर्नुभयो भन्थ्यो छोराले, मकै भुटेर जौँ भुटेर सातु बनाएर पठाइदिनुहुन्थ्यो। हुलाकमा चिठी आउँथ्यो, अब त चिठी आउन छोड्यो, वर्ष दिन बित्यो, अह छोराको फोन आएन, छोरो मर्दछ जिउँदछ थाहा छैन, साह्रै पीडा आइलाग्यो। गर्दा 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 त्यही घरबेटीकी छोरीसँग छोरोले विवाह गरेछ, आमालाई थाहै भएन। एक दिनको सत्रमा आमाले केही छैन यो चराचर जगत, अब मेरो छोरो जिउँदो छ कि मर्दो छ मलाई थाहा छैन, कहिले फोन गरेन भन्दा गर्दा गर्दा 10 वर्ष बित्यो, अह छोरोले केही भनेन। अब मेरो यसै प्राण जाने हो उसै जाने हो, म जान्छु भनेर गाउँलेलाई भनेर घरको सातु बनाएर एउटा चिठी लेख्न पठाउनु भएछ। चिठी लेखेर एउटा नजिकै कसैलाई चिठी लेख्न पठाउनु भयो, ए बाबु फलाना चिठी लेख्दै म बोल्दै जान्छु लेख्दै जा भनेर त्यो चिठी बनाएर लेखेर घर माथिको दैलोमा राख्नुभयो। म कतै जाँदा छोरो आएछ भने थाहा पाउला भनेर अब झर्नुभयो, सातु लिएर आएर सुर्खेत झर्नुभयो, पैसा थिएन काठमाडौँ जान, बल्ल बल्ल काठमाडौँ जानुभयो। कहाँ बस्ने के बस्ने कहिले नदेखेको सहर, डुल्दै डुल्दै जाने बेलामा बस पार्कबाट कन्डक्टरले लतार्दै ए बुढी झर, यहाँ गाडी अर्को ठाउँ जानु पर्यो भनेर लतार्दै बाहिर फालिदियो। अब जाने कहाँ, घर कहाँ, के थाहा छैन, हातमा पैसा छैन। अब एकैछिनमा कता जाउँ भनेर यता उता टोलाइरहने बेलामा एउटा गाडी आयो, गाडीको झ्यालमा छोरो देखिन थाल्यो, छोरोको अनुहार देखि छोरा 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 भन्दै आमा अत्तालिँदै अत्तालिँदै हुनुहुन्थ्यो। गाडी कुद्यो, छोरोले आमालाई देखेन।
पक्कै यतै छ होला छोरो भन्नुभयो। गाडी हिँड्दै थियो, परसम्म देखिने ठाउँसम्म जानुभयो, तर फेरि गाडी कता गयो आमालाई थाहा भएन। पुलमुनि सुत्नुभयो, कहिले पुलमुनि सुत्नुभयो, कहिले गाडीमुनि सुत्नुभयो। छोरो भेटिने आशमा सातु लिएर आएकी आमा, आधी सातु सकियो, खाना अरू केही छैन, माग्दा पनि कसैले पैसा दिन्न, बौला नि यो आई यो देखियो, आज सायद बिग्रियो भन्छन्। फेरि एक दिनमा छोरो विद्यालय जाने बेलामा अगाडिबाट त्यही गाडीमा चढ्नको लागि झोला बोकेर जाँदै थियो। छायाले चिनिन् बरा आमाले। यस्तै गरेर बसेकी छाया देखियो अगाडि, छोरा जस्तै छ भनेर फेरि हेर्दै जाने बेलामा पछाडिबाट अगाडि अनुहार नदेख्दै छोरा भन्न थालिन्। अह, छोरोले देखेन, फेरि गाडीमा चढ्यो गयो। विद्यालय जाँदै रहेछ। आँखा ठहराउँदैन थिइन्, कख चिन्दैन थिइन्, आँखाले एउटा आँखा छँदै थिएन, देब्रे आँखाले हेर्नुपर्ने, त्यो गाडीको नाम थाहा पाए पनि विद्यालयमा जान्थे होला भनिन्। अह, त्यो पनि पाइनेन। जिन्दगी यति नै रहेछ भनेर दुखी हुँदै हुँदै रुँदै थिइन्। एक दिनको खण्डमा बौला जस्तै पागल जस्तै त्यो आफूले साडीमा, पुरानो साडीमा पोको पारेको त्यो जे थियो त्यसलाई चाहिँ के गर्नुभयो त भन्दा लिएर खाँदै खाँदै हिँड्दै हुनुहुन्थ्यो। पर जाने बेलामा के भयो त भन्दा फेरि छोरो देखियो। आज त छोरोलाई प्रत्यक्ष आँखाबाट देखिन आमाले। आमा पल्लो बाटोबाट हिँड्दै थिइन्, छोरो यताको बाटोको अर्को साइडतिरबाट गेटबाट निस्किँदै थियो। त्यत्तिकैमा गाडी आयो, फेरि गयो। अब आमाले थाहा पाइन् छोरो पक्कै यहीँ बस्छ भन्ने कुरो। नजिकै बसेर रुखमुनि बसेर यसै बसिराखिन्। बेलुकी सत्रमा जब छोरो आएको थियो, छोरा भन्दै छोरोको खुट्टा समात्दै आमा गइन्। आमाले छोरोले आमालाई देख्यो, हे बुढी उज्जा भनेर फेरि लात्तीले हानेर आमालाई उता पथार दियो। छोरो भित्र गयो, गेट लगाइदियो। अति दुःख लाग्यो, अति दुःख लाग्यो। फेरि अर्को दिन घरभित्र जानुभएको थियो, लतारेर त्यही आमालाई लतारेर गेटबाट बाहिर फ्यालिदियो छोरोले। अब दुःख लाग्यो, अब अति दुःख लाग्यो। संसारमा आफैले पाएको छोरोले यति अपमान गर्यो, म बाँच्नुको कुनै अर्थ छैन, हे मेरो बुढा हजुर त्यही घरमा मर्नुभएको त्यहीँ मर्छु भनेर गाडीमा बसेर मलाई उहाँसम्म लैदिए भनेको, खै भाडा ले भन्दा छैन बाबु भाडा त भन्दा कसैले बिचैमा झारिदियो, फेरि अर्को ठाउँमा झारिदियो र फर्किएर फेरि सुर्खेत हुँदै कालीकोटमा पुग्नुभयो। त्यही चिठी फेरि छोरा म यसै जाँदैछु भनेर लेखेको चिठी फेरि च्यातेर आगो बाल्नुभयो र लेख्नुभयो, छोरा तैँले मलाई अन्धो भनिस्, तैँले मलाई अपमान गरिस्, कहाँ छस् थाहा छैन छोरा, तेरो त्यो दाहिने आँखा मेरै आँखा हो छोरा, तँलाई कसैले अन्धो नभनोस्, कसैले अपाङ्ग नभनोस्, अन्याय नगरोस्, अत्याचार नगरोस्, सबैको त राम्रो बनेस् भनेर छोरा मेरै आँखा दान गरेकी हुँ छोरा, मेरै आँखा तेरो दाहिने आँखामा राखेकी हुँ। तर छोरा म बजार गएँ, तेरो छाया पनि चिने छोरा, म गाडी मुनि सुतेकी म त बाटोमा हिँड्दै गर्दा तेरो छाया चिनेर तँलाई बोलाउँदै गएँ, त गाडीमा चढिस्, पहेँलो गाडी थियो। अर्को दिन गाडीमा चढ्दै थिइस्, अनुहारै देखेँ यही रहेछ मेरो छोरा भन्ने भयो। अर्को दिन देखेँ एउटा गेटबाट बाहिर निस्कँदै थिइस्, तैँले व्यवस्था गरिस्। अझै अर्को दिन त्यही घरमा कुरेर बसेँ, तैँले मलाई गलत त्याएर लतार्दै लतार्दै कुकुरलाई लतारे जस्तै लतारेर फालिस् छोरा, म बाँच्नुको कुनै अर्थ छैन, कुहिएर मरौँला छोरा, ठिकै छ छोरा। तर छोरा यदि भगवान छन् भने, अङ्कित, यदि भगवान छन् भने, यदि भगवान छन् भने चाहिँ तँलाई कसैले तेरो छोरछोरीले यस्तो नगर्नु है छोरा, तँलाई नराम्रो नहोस् छोरा, तेरो छोरोले तँलाई गलत्याएर नफ्यालोस् है, तँलाई रुन नपरोस् है छोरा, त्यो आँखाबाट आँसु नझरुन् छोरा, जति झार्नु मैले झारिसकेँ। आँखाबाट आँसु बगाउँदै बगाउँदै चिठी लेख्न पठाइन्। लगाएका कपडा सबै रुजेका थिए, रोइराखेकी थिइन्। छोरा तँलाई 10 धारा दुध खुवाएर हुर्काएकी हुँ छोरा मैले, तँमा धेरै ठुलो सपना देखेकी थिएँ छोरा, मैले कानको मडौरी, कानको मुन्द्रा, नाकको फुली सबै बेचेँ छोरा तेरो लागि, सबै बेचेँ, तेरो माया पाउन सकिनँ छोरा। तँलाई दुःख होला भनेर कहिले पनि म सँगै तँसँग सुत्ने बेलामा छोरा म निदाए पनि तेरो शरीरमा हात लगाइरहन्थेँ, कतैभन्दा सिरक फालिस कि तँलाई चिसो भयो कि न्यानो भएन कि भनेर। छोरा अहिले मेरो शरीरमा कपडा छैन, अँध्यारो र कालो बादल त त्यति बेलै लाग्यो छोरा, जति बेला तेरो बाउले मलाई छोडेर गए। तँलाई दुःख नहोस् है छोरा। छोरा यदि त फर्किस् भने पनि मेरो चिन्ता नगरेस् है छोरा, त्यो आँखाबाट आँसु कहिले नझारेस् है छोरा। भक्कानिँदै रुँदै रुँदै चिठी लेख्न पठाइन् र घरको ढोकाभन्दा बाहिर राखेको गणेशको मूर्तिभन्दा माथि चिठी राखिदिन्। समय बित्दै गयो, केही थिएन बरा मागेर खानुपर्ने। यो बौलानीदेखि, यो विधवा आइमाईदेखि आजको सायद बिग्रियो भन्दै समाजबाट छिछि दूर दूर गराउँथे। अब त छोरो ठुलो भयो, अब त छोरोले मलाई पाल्छ भन्ने बेलामा छोरोले गलत्याएर अर्काको घरमा घर ज्वाइँ बसेको छोरोले गलत्याएर निकाल्यो। रुँदै रुँदै कहिलेसम्म रुनु, अब दिन काल कुरेर बस्न थालिन् आमा, काल कुरेर बस्न थाले। अलि समय बित्दै गयो, अलि समय बित्दै गयो। अब आमा थला परेर बसिन्, अह गाउँले कोही पनि आउँदैनन्, त्यो बुढी मरी भने जलाउनलाई मैले लिएर जानुपर्छ, मेरो पैसा खर्च हुन्छ भनेर कोही पनि आफन्त नातापाता आएनन्। कालान्तरमा बुढी मान्छे घरैभित्र मरिछन्। घरैभित्र मरिसके पछाडि 1 2 3 बाहिर निस्किन्थिन्, निस्किनेन् भनेर हेर्ने बेलामा मरेको लास गाउँलेहरूले यताउता गरे, कोही पनि आएन, न छोरो आउला। 15 वर्ष बितिसक्यो, आमा 70 वर्ष भएर बित्ने बेलामा 30-40 वर्षमा पाएको, 40 वर्षमा पाएको छोरो 30 वर्षको छोरो हुने बेलामा आमा मरिन्। 17 वर्षमा घर छोडेको छोरो अह घर फर्केर आएन। गाउँलेहरू मिलेर दाह संस्कार गरे, पैसा उठाए, अन्त्यकर्म गरे र त्यो घरमा चापी लगाइदिए। जब त्यो छोरोले पढ्यो, विद्यालयमा 11-12 पढ्यो, पढेर जबकन आमा भन्ने कविता सुनेछ, आमा भन्ने कविता आमालाई सम्झिँदै एकजनाले भनेछ, आमाको कविता सुनाउन थालेको रहेछ। के भनेको रहेछ आमाप्रति श्रद्धा गरेर, मेरो प्रेमिका, मेरो पत्नी, मेरी श्रीमती भन्दा माथि छौ, मेरो देवता, जिउँदो देवता तिमी हौ भनेर कसैले भन्दै थियो। फुलकै हौ थुङ्गासित टल्काउने, छेउ तिमी आत्मै स्वर्ग झल्काउने। आमालाई सम्झेर भन्दैछ, फुलकै हौ थुङ्गासित टल्काउने, छेउ तिमी आत्मै स्वर्ग झल्काउने। भावना की धनी प्रेमले सुन्दर, प्रेम भन्दा बढी स्वर्गमा के छ र। हे आमा, म स्वर्गमा जानु पर्दैन, आमा तिम्रो काख, तिम्रो माया भए मलाई यसै स्वर्ग छ भनेर कसैले बोल्दै थियो। अझै भन्दैछ आमाको रूपलाई व्याख्या गर्दै, फुल जस्तो गरी मन्द मुस्काउने, देख्छु मुस्कानमै। आमा तिम्रो मुस्कानमा संसार हाँसेको देख्छु, देख्छु मुस्कानमै विश्व मुस्काउने। भावना की धनी प्रेमले सुन्दर, प्रेम भन्दा बढी स्वर्गमा के छ र। आमा तिमी फुल जस्तै छेउ, फुलेको फुल जस्तै छेउ आमा, तिमीलाई देख्दा पनि मन गदगद हुन्छ भन्छ। फुल जस्तो गरी मन्द मुस्काउने, देख्छु मुस्कानमै विश्व मुस्काउने। भावना की धनी प्रेमले सुन्दर, दृश्यभन्दा बढी स्वर्गमा के छ र। हे आमा, यो आँखाभन्दा बढी स्वर्गमा के रहेछ, यो आँखाले तिमीलाई देख्न पायो भने यसै स्वर्ग छ भनेर भन्दै थियो। आमाको व्याख्या गरेको जब त्यसले सुन्यो, त्यसको हृदयमा पर्यो अनि सम्झियो बल्ल, दृश्यभन्दा बढी स्वर्गमा के छ र, दृष्टिभन्दा अरू के छ र भन्दा अहै मेरो आमाको त आँखा थिएन भनेर सम्झियो। अनि अब मेरो विद्यालय कस्तो भयो होला बल्ल सम्झिन थाल्यो, मेरो घर कस्तो भयो होला, आमा मरेकी थिइन् बरा, अह आमा फर्केर आउँदैन थिइन्।
गर्दै गर्दै अब म त्यही विद्यालयमा पढाउने भएर जान्छु। विद्यालयमा टिचर बनेर नाम निकाल्यो र शिक्षक बनेर गाउँमा फर्केर गयो। गाउँमा जाने बेलामा जब घरमा गएको थियो, घर बाहिर आँगनदेखि दलानसम्म घाँस उम्रिएको, आमा अह बोल्दैनथिन्। घर बाहिरको गणेशको मूर्ति त्यस्तै थियो, घर बाहिर ढोकामा।